सरकारले नै संसद बोलाउने हो, सरकारले नै आफ्नो कुरा राख्ने हो। आधा घन्टा, 20 मिनट, 1 मिनट, एक अब चाहिँ तपाईँको बजेट अधिवेशन कति घन्टाको भयो? 3 घन्टाको भयो। सरकारलाई चाहिँ के अरे, सरकारलाई 10 मिनटको बजेट अधिवेशन गर भन्ने कुरा होइन क्या, तपाईँले कुरा नबुझ्नु भएको जस्तो लाग्यो। सरकार भनेको सत्ता पक्षको हुन्छ।
तपाईँले पार्टीको कुरा गर्नुभयो,
सत्ता पक्षको भनेको सरकारले गर्ने कुरा चाहिँ जहिले पनि उसको चाहेको समयअनुसार उसले बोल्न पाउँछ सरकारले चाहिँ। तर पार्टीगत रूपमा राख्ने प्रवक्ताहरू अथवा चाहिँ मुख्य सचेतक राख्ने कुरा चाहिँ सबैलाई बराबर समान समान समय दिनुपर्छ भन्ने कुरा गरेको मैले।
त्यो चाहिँ सही नै हो। पार्टीगत हिसाबले चाहिँ सबैले
अनि त्यही त, त्यो त तपाईँले नबुझ्नु भए भएर हो।
होइन के अरे,
ल ल
त्यो पार्टीगत हिसाबले चाहिँ सचेतक अथवा
मलाई चाहिँ मलाई
ल, म
समानै दिएको कुरा हो।
एकपटक मलाई चाहिँ यो हाम्रो लक्ष्मण सर कि के सरले चाहिँ गर्नुभएको प्रश्नमा फेरि प्रति प्रश्न गर्न चाहिँ इच्छा जाग्यो।
एकछिन है, अब अहिले प्रश्न नगर्नु होला होइन।
जन सुन्नु होइन, सुन्नु न, होइन,
अब यहाँ म चाहिँ अब कार्यक्रम सुरु गर्न जान्छु एकैछिन क्या है।
जनमतको कदर भन्ने कुरा म गर्दै थिएँ।
के अरे, एकछिन पर्खनु न, अब कार्यक्रम सुरु गरौँ कि अब। दाजु नमस्कार, जय नेपाल दाजु।
हजुर जय नेपाल।
अब हजुरलाई चाहिँ आज म यो हाम्रो नेपाली काङ्ग्रेस चौतारीमा हार्दिकतापूर्वक म स्वागत गर्न पाउँदा हामी सबै, हामी यो टिम चाहिँ एकदम भाग्यमानी छौँ होइन दाजु। हामी चाहिँ तपाईँ जस्तो अग्रजबाट धेरै
धेरै धेरै धन्यवाद छ यो आज पवित्र साँझमा तपाईँसित भेट भयो।
धेरै कुरा।
जय नेपालको चाहिने अभिवादन आदान प्रदान गर्न पाउँदाखेरि गर्वको अनुभव भयो बाबु, खुसी लागेको छ।
हस् ल, अनि म कार्यक्रम सुरु गर्न अनुमति लिएँ है त दाजु।
ल गर्नु न।
अब साथीहरूले चाहिँ के कुरा चाहिँ सुन्न चाहनु भएको हजुरबाट भने, हजुर त सभामुख भएर धेरै ठुलो भूमिका खेल्नुभयो संसदमा। अनि यो संसदमा चाहिँ पार्टीहरूले लिने समय हुन्छ नि, कसैले 5 मिनट, कसैले 7 मिनट, कसैले 3 मिनट, यो चाहिँ अलि न्यायसङ्गत भएन भन्ने कुराहरू आज उठिरह। हजुरले चाहिँ सभामुख।
किन बराबर होइन, बुझेँ मैले, के मैले बुझ्नु पऱ्यो नि, बराबर हुनुपर्छ भन्ने चाहिने आवाज हो।
हजुर हजुर
त्यो बराबर त फेरि जनताको चाहिने म्यान्डेट, जनताको चाहिने सहयोग कति पर्सेन्ट लिएर आएका पार्टी छन् नि, ठुलो सानो पार्टी छुट्टिएको हुन्छ नि त्यहाँ, त्यही अनुसारको समय पनि त उनीहरूले लिन्छन् नि।
हजुर। अनि राष्ट्रिय पार्टीलाई चाहिँ
डिक्लियर नगरे पनि ठुलो पार्टी धेरै धेरै सङ्ख्या जितेर आएको मान्य सदस्यहरू भएको पार्टीले त धेरै नै उपयोग गर्छ समय।
अनि राष्ट्रिय पार्टी भइसकेकालाई त समान रूपमा पार्टीको तर्फबाट बोल्दाखेरि समान समय दिनुपर्ने होइन र?
त्यसै कारणले त्यो त्यसरी कहाँ हुन्छ त नि, प्रतिनिधित्व भएन नि। एक थरीले 10जनाले, उदाहरण भनेको 10जनाले जितेर आएको हुन्छ, एक थरी 100जनाले जितेर आएको हुन्छ, 10 दसान फरक पर्यो नि। त्यसैले त्यो समय पनि
अनि राष्ट्रिय
त्यो समय
पार्टीको मूल्य के भयो त त्यसो भए?
राष्ट्रिय पार्टीको मूल्य सम्मान हुन्छ, कानुनी उसो हुन्छ, अन्तर्राष्ट्रिय मान्यता हुन्छ, जनताले चाहिने दिने सम्मान दिइराखेका हुन्छन्, भावनाको प्रतिनिधित्व भइराखेको हुन्छ, उनीहरूको भोटको मूल्य भइराखेको हुन्छ। तर संसदभित्र बोल्दा पार्टीलाई समय वितरण गरे हुन्छ क्यापेसिटी अनुसार।
अनि त्यो समय वितरण त नियमावली अनुसार हुने होइन र पूर्व सभामुखज्यू?
हो, नियमावली अनुसार नै हुने हो।
अनि त्यो नियमावली त चेन्ज गर्न मिल्दैन र? आफैले बनाएको नियमावली त हो नि, संसदहरूले बनाएको नियमावली।
आवश्यक पऱ्यो भने किन मिल्दैन त्यो। तर एउटा पार्टी, उदाहरणका लागि एउटा पार्टीले 100जना लिएर आएको छ, 100जनाले कति जनसङ्ख्याको प्रतिनिधित्व गर्छन् अनुमान गर्नु न। अनि एउटा पार्टीले 5जना मात्रै लिएर आएको छ र ती 5जनालाई कति जनसङ्ख्याको प्रतिनिधित्व गर्छ, त्यो अनुसार हो नि समयको विभाजन, समय वितरण भन्ने कुरा।
हजुरले त सङ्ख्याको कुरा गर्नुभयो, तर विषयवस्तु अनुसार त सब समान समय हुनुपर्ने होइन र?
त्यो त हो, तर त्यो एक घन्टा चाहिँ त्यो विषयमा डिस्कसनको लागि छुट्याएको छ भने धेरै चाहिने प्रतिनिधिहरू भएको पार्टीले अलिकति धेरै पाउँछ, अलिकति थोरैले थोरै पाउँछ।
अनि त्यो धेरै भएकाहरूले चाहिँ बरु एक ठाउँमा जम्मा भएर पहिले निर्णय गरे हुन्न र, हामी यो विषयमा यति यति समयभित्र यो बोल्छौँ भनेर?
विषय त एउटै हो। त्यो राजनीतिक कुरा भयो। त्यो आफ्नो आफ्नो पार्टीले चाहिने गरेर तिमीहरूको दृष्टिकोण बाजिन सक्छ अथवा समय चाहिने खेर जान सक्छ। त्यस कारण चाहिँ अहिलेको पटक तिमी बोल, भनेर पार्टीले हराउने अथवा आफ्नो पार्टी संसदीय दलले सल्लाह गर्ने कुरा बेग्लै हो। तर त्यहाँभित्रबाट तिमी बोल्न पाउँदैनौ भनेर भन्न सकिँदैन।
अनि के अरे दलबाट राख्ने कुराहरू त के अरे सचेतकहरूले, प्रमुख सचेतकहरूले राख्ने कुराहरू त एकमुष्ट रूपमा सबैलाई बराबर बराबर समय दिनुपर्ने होइन र भने, त्यो त अन्याय भएन र भने।
त्यो अहिले जति होइन होइन सुन्नु न, समय दिएको हुन्छ, समय दिए अनुसार कति समय लिन सक्छ, मान्य सदस्यले कति लिन सक्नुहुन्छ त्यसमा भर पर्छ नि।
जस्तो अब अहिले लडाइँ भइरहेको छ नि त, हर्क साम्पाङले हामीलाई समय नै पुगेन, हामीलाई सानो भनेर हेप्यो, हामी राष्ट्रिय दल हो, हाम्रो राष्ट्रिय दलको के अर्थ रहेर भनेर त बेल घेराउने गरेको अवस्था छ त।
त्यही त, त्यो बराबर 1 घन्टा 60 जनालाई बोल्न दिनु छ भने 30 जना एउटा पार्टीले लिएर आएको हुन्छ, त्यो 30 मिनट त उसले लियो, अनि बाँकी रहेका 30 जनाले बाँड्दा बाँड्दा सबभन्दा सानो पार्टीको त सबभन्दा थोरै पर्ने नै भयो नि।
त्यसो
बराबर टाउकोमा 5-5 मिनट बाँड्नुहोस् त, त्यस्तो हुन्छ क्या।
अनि पार्टीगत रूपमा त राष्ट्रिय पार्टी अहिले छवटा छन्, छवटा पार्टीलाई 5-5 मिनट त 30 मिनट त गयो नि। तर पार्टीको संस्थागत रूपमा बोल्दा सबैलाई बराबर गर्नुपर्छ भन्ने त माग उठिरहेको नि त अहिले, कसरी सम्बोधन गर्ने त यसलाई?
उठ्न दिनु होइन, त्यहाँ त्यो छलफलमा जान्छ अनि जनमतको कदर हुन्छ, बढी चाहिने दिनै पर्छ भन्ने आयो भने त्यसमा राज्यले दिनै पर्छ। त्यो त डेमोक्रेसीको चाहिने ब्युटी नै हो नि।
ल ठिक छ, त्यसो भए सभामुखले गर्न सक्नुहुन्छ, त्यसो भए चाह्यो भने, सभामुखले चाह्यो भने।
त्यही त, त्यहाँ जनमत के हुन्छ, संसदभित्रको मान्य सदस्यहरूको असली कसले के धारणा राख्छन्, कस्तो हुन्छ, त्यो सभामुखले वाच गरिरहेको हुन्छ होइन दुवै हाउसमा।
हजुर।
अनि जनतामा प्रतिक्रिया कसरी आउँछ, जनताको प्रतिक्रिया भनेको पार्टीहरू मार्फत पनि आउँछ, फेरि इन्डिभिजुअल उसको चाहिने अरू संस्थाहरूबाट पनि आउँछ फेरि। त्यस कारण त्यसका धेरै तरिकाहरू छन् अध्ययन गर्ने।
अब अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्यायो। अब हजुर यतिखेर चाहिँ सभामुख हुनुहुन्थ्यो भने यस्तै रमिता हुन्थ्यो त संसदमा? प्रधानमन्त्री चाहिँ राष्ट्र,
होइन होइन, त्यो त्यहाँको भूमिका अरू पार्टीहरूले कसरी अदा गर्छन्, सभामुखले नियमअनुसार सदन चलाउँदाखेरि उनीहरू कतिको सहयोगी रूपमा प्रस्तुत हुन्छन् त्यसमा भर पर्ने हो।
अब प्रधानमन्त्रीले नै चाहिँ के प्रतिनिधि सभा छोडेर हिँड्नुभयो, अब तपाईँ सभामुख हुनुभयो के गर्नुहुन्थ्यो?
त्यो छोडिदिनु, अनुमानका कुरा नगर्नुहोस्, अहिले प्रभोग गरे जस्तो हुन्छ।
अनुमान होइन नि, राष्ट्रपति चाहिँ
होइन होइन, सुन्नु न, सुन्नु, बुझेँ मैले तपाईँको भावना, मैले बुझेँ। अहिले मैले त्यो गर्दा एउटा कुरा भने, त्यो छोडेर हिँड्नेलाई उ पर्ला अथवा नछोड्न पर्छ भन्नेलाई उ पर्ला, त्यो अहिले गएको कुराहरूमा विवाद गर्ने होइन। मैले यहाँ तपाईँसित कुरा गर्दा
होइन। अनि सुन्नु न, अनि त्यो नियमावली भएको कुरा बोल्नलाई हजुरलाई गाह्रो भएर
कस्तो नियमावली भयो,
त्यो जुन नियमावलीले त चाहिँ चल्ने होला नि त प्रतिनिधि सभा, होइन र?
नियमावलीले चल्छ त, त्यो त सभामुखले जानिराखेको हुन्छ, किताब अगाडि लिएर बसेको हुन्छ, हरेक सदस्यहरूलाई कण्ठ हुन्छ नियमहरू, त्यो पद्धतिभन्दा बाहिर जान सक्दैनन् नि।
अनि किन रुलिङ नगरे त? अनि प्रतिनिधि सभामा प्रधानमन्त्री खोइ भनेर चाहिँ सारा सांसदले भन्दाखेरि अनि सभामुखज्यूले किन रुलिङ गर्न सक्नु भएन त? के कुराको बाधा आयो?
हो, त्यो चाहिँ त्यो भन्नु न, अनुपस्थित प्रधानमन्त्री चाहिँ अनुपस्थित भयो भने कता हुनुहुन्छ प्रधानमन्त्री भन्न पनि सक्ने भयो हाउसका सदस्यहरूले।
हजुर
अनि प्रधानमन्त्रीलाई चाहिने उपस्थित हुनुहोस् भने त्यस्तै अवस्थामा सभामुखले पनि रुलिङ गर्न सक्ने भयो।
हजुर।
त्यो त त्यहाँको चाहिने नियम परिस्थितिले गाइड गर्छ।
अब हजुरलाई चाहिँ अनौठो लागेको छैन त त्यसरी चाहिँ राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै प्रधानमन्त्री उठेर हिँड्दाखेरि अनौठो अथवा त आफूलाई चाहिँ हजुरलाई चाहिँ एउटा यस्तो नहुनु पर्ने थियो?
त्यो बहिष्कार होइन, त्यो परिस्थिति अनुसार हुन्छ, त्यो कुन चाहिँ इन्टेन्सनले हो। साह्रै नै अपहाला नै लाग्न लाग्यो भने पनि उठेर हिँड्न पर्यो। अब उहाँको चाहिँ अभिव्यक्ति चित्त बुझेन भने पनि बहिष्कार गरेको छु नभनिकन उठेर हिँड्न पर्यो। हुन्छ नि, त्यसको राजनीतिक असर त्यहाँको परिस्थितिले चाहिने बताउने कुरा हो।
भनेपछि संसद बैठक बसिरहेको बेला मन्त्री अथवा प्रधानमन्त्री उठेर हिँड्यो भने त्यो पनि डेमोक्रेटिकको एउटा नर्मभित्रै भ्यालुभित्रै पर्यो, त्यो अवैधानिक कुरा होइन।
पाइन्छ त्यो त हो, त्यो अवैधानिक होइन, अनियमित होइन, उठेर हिँड्न पाइन्छ। उठेर भनेको मैले बहिष्कार गरेँ भनेर डिक्लेयर गर्ने होइन कि अब चाहिँ तपाईँको परिस्थितिले बाहिर जानु पर्यो 15 मिनटलाई, अनि फर्केर आउन नि पाउने हो,
ए फर्केर आउनु भएन भने नि त्यो विवादको विषय भएन।
भएन।
ल ठिक छ। भनेपछि हाम्रा साथीहरूले प्रधानमन्त्री चाहिँ छोडेर हिँड्यो भनेर रोइलो गरेर चाहिँ त्यो राजनीतिक स्वार्थको लागि रहेछ होइन त मान्यज्यू?
होइन, त्यो चाहिँ तपाईँ त्यसरी नजानुहोस्। अब त्यो गर्नेहरू फेरि हाम्रो कमेन्ट गरेको भन्छन् अथवा हामीलाई सहयोग पुगेन बोल्दाखेरि उनले बोल्दा भन्ने कुरा नि आउँछ।
हजुर
त्यो कुन परिस्थितिबाट अभिप्रेरित भए त्यस्तो गर्नका लागि त्यसमा त मैले देख्ने र सुन्ने मौका पाएको थिइनँ नि, पछि न्युज आउँदैन थाहा हो तपाईँ जस्तै म।
हजुर हजुर। भनेपछि अहिले हजुरले यसरी संवाद गर्दाखेरि पनि निष्पक्षता अप्नाइरहनु भएको अवस्था होइन त?
हो त, आफै इन्भल्भ नभएको विषयमा हाउसको परिस्थिति यथार्थ नबुझेको स्थितिमा मुलुकको चाहिने सर्वोच्च निकाय, जनप्रतिनिधिको सर्वोच्च निकायको चाहिने क्रियाकलापमा बाहिर बसेर टिका टिप्पणी गर्नु त्यति उचित लाग्दैन मलाई।
हस्, ल अब यो त प्रतिनिधि सभाको विषयमा भयो। अब म अर्को विषय परिवर्तन गर्न चाहेँ है त सामान्यज्यू।
हस् हस्।
अब यो पार्टीभित्र हजुर महामन्त्री पनि हुनुभयो, अनि पार्टीमा चाहिँ अब तपाईँ शीर्ष नेतृत्व पनि हुनुहुन्थ्यो। पार्टीभित्र यस्तो विभाजन होला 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 जस्तो चाहिँ कहिलेदेखि हुन्थ्यो? यसको फेरि समाधान उपाय छ कि छैन? पार्टी पक्कै यसरी विभाजन हुने खोज्या हो कि होइन? अहिले वर्तमान अवस्थाको बारेमा अलिकति जानकारी गराइदिनु त पार्टीको तर्फबाट।
अब हेर्नुहोस्, यसका लागि विगतलाई चाहिँ तपाईँले गम्भीर अध्ययन गर्नुभयो भने विवादहरू पार्टीमा निस्कने, राजनीतिक पार्टी हुन् नि, एउटा परिस्थितिको अध्ययन एक ढङ्गले एउटा व्यक्ति वा ग्रुपले गरेको हुन्छ, अर्को व्यक्ति वा ग्रुपले अर्को ढङ्गले गर्छ, त्यही अनुसारका अभिव्यक्तिहरू बाहिर आउँछन्, दृष्टिकोण बाझिएको देखिन्छ, समाधानको उपाय राख्दाखेरि पनि बाझिएको देखिन्छ।
हजुर।
तर प्रजातान्त्रिक नर्म्स के हो भने त्यस्ता शक्तिहरू, पार्टीहरू वा व्यक्तिहरू अथवा समितिहरू संसदका ती आपसमा बसेर समाधान खोज्ने र निष्कर्षमा पुर्याउन सहमतिको बाटोबाट जाने त पद्धति नै छ नि संसारभरि।
सहमति के कुरामा हुनसक्छ त? पद फेरि भागभन्डा गर्ने
जुनसुकै कुरा पनि हुनसक्छ सहमति, जुनसुकै कुरा पनि
भने पदको भागभन्डा गर्ने
होइन, पदमा मात्रै होइन, संविधानै संशोधन गर्न नि सहमति हुनसक्छ।
पार्टीको कुरा, नेपाली काङ्ग्रेसभित्रको चाहिँ विभाजन जस्तो रेखा कोरिएको छ, त्यसलाई समाधान गर्ने उपाय चाहिँ हजुरले के देख्नुहुन्छ?
त्यसलाई त अब नेतृत्वले कसरी अध्ययन गरेछ, कुन परिस्थितिले त्यो विवाद उत्पन्न भयो, कस्तो अडान साथीहरूले राखिरहेका छन् आफ्नो पक्ष आफ्नो पक्षमा होइन, त्यसको त चाहिने तपाईँ गम्भीर अध्ययन नगरिकन र नसुनिकन मैले कमेन्ट कसरी गर्ने र?
अब साथीहरूले के भन्नुभयो नि, 14औं महाधिवेशनले 15 महाधिवेशन गर्छु भन्दा भन्दा विशेष महाधिवेशन भयो। अब विशेष महाधिवेशन र 14औं महाधिवेशनका साथीहरू सबै मिलेर एउटा चाहिँ तदर्थ समिति बनाएर चाहिँ 15औं महाधिवेशन गर्नुपर्छ, अहिलेको विशेष महाधिवेशन आएको चाहिँ कार्य समिति भङ्ग गरेर तदर्थ समिति बनाएर जानुपर्छ भन्छन्। यो के विधान अनुसार र संविधान अनुसार सम्भव छ त?
होइन, त्यसका लागि चाहिँ प्रस्ताव त आउन सक्ने भयो नि राजनीतिमा। यसरी जाउँ, यो बाटो जाउँ, यो विधिबाट जाउँ भनेर तपाईँले भन्नुहुन्छ, मैले होइन त्योभन्दा यो राम्रो हुन्छ कि भनेर फेरि मैले पनि भन्छु, अर्को साथीले पनि भन्छ। त्यो त अनि आपसको छलफलले अनि नियमसङ्गत कुन चाहिँ हुन्छ फेरि त्यसमा संविधानले वा नियम कानुनले अनि त्यहाँ संसदीय उसको नियमले अनि पार्टीका आफ्ना फेरि परम्पराहरू छन्, तिनले कति सहयोग गर्छ र कुन बाटो जाने भन्छ त्यो अनुसार हुन्छ नि।
अब पार्टी त अब नियमअनुसार चल्ने भनेरै चाहिँ के अरे नेपाली काङ्ग्रेसको विधानको संविधान विधानको 17 को 2 अनुसार चाहिँ विशेष महाधिवेशन माग भएर सम्पन्न भएर नयाँ कमिटी आयो। अब विधान बाहिरबाट त नयाँ कमिटी गगन थापाहरू आएको त होइन होला नि, होइन र मान्यज्यू?
त्यो त कहाँबाट हुने त नि, नियमअनुसार आएको विधानअनुसार आएकोलाई जाने बाहिरबाट आएको कहाँ भन्न पाइन्छ र? कसले भन्यो?
अनि त्यसो हो भने चाहिँ अहिलेको विशेष महाधिवेशन र 14 महाधिवेशनका साथीहरूलाई एक गर्न त यो विशेष महाधिवेशन भइरहेको कार्य समिति भङ्ग गर्नु पर्ला नि त।
त्यो होइन, त्यो परिस्थितिको मागले आपसमा बसेर कुराकानी गर्दाखेरि कुन बाटो जाने भनेर जाने साथीहरूको सहमति हुन्छ, त्यसरी जाने हो
हजुरले चाहिँ कुन बाटो देख्नु भएको छ?
भनेर त बस्नु पर्यो नि।
हजुरले चाहिँ भन्नुहोस्।
दुई पक्ष सुन्नुहोस् त, झगडा भनेको गाउँको चाहिने बारीको साथ सिमानालाई होस् कि अदालतमा परेको मुद्दा मामिलालाई होस् कि जसरी मिलापत्र गर्नका निमित्त बसेर धोइपोइ गर्छन् नि, त्यस्तै हो राजनीति पनि।
हजुर,
छलफल गरेर आपसी चाहिने गरेर सल्लाह गरेर अनि एउटा टुङ्गोमा पुग्ने त हो नि।
ल ठिक छ, म साथीहरूलाई नि प्रश्न राख्न समय दिन्छु। साथीहरू कोही साथीहरूलाई प्रश्न राख्न मन छ भने माइक अन गरेर प्रश्न राख्नु होला। साथीहरू सुनिरहनु भएको मलाई?
हजुर, जय नेपाल है।
ल राख्नु, ल हजुरको प्रश्न राख्नु।
मैले के राख्न चाहेँ भने जस्तो अहिले यो भदौको 23 र 24 गते आउनुको कारण अहिले जति हाम्रो नेपाली काङ्ग्रेसमा किचलो भइरहेछ, जति पनि भनौँ न भन्दाखेरि चाहिँ शेरबहादुर पक्षको उहाँको पक्षले राम्रो काम गरिदिएको भएदेखि आज यो परिस्थिति आउँथ्यो कि आउँथेन? उहाँहरू जहिले पनि उहाँहरूको म जन्मेदेखि देखेको छु कि उहाँहरू सत्तामा, उहाँ प्रधानमन्त्री कि तपाईँको गृहमन्त्री कि अर्थमन्त्री उहाँहरूकै प्यानलको छन् होइन। उहाँहरूले अहिलेसम्म राम्रो काम गरिदिएको भएदेखि पार्टीलाई योसम्म क्षति पुग्थ्यो कि पुग्थेन र देश यो अवस्थामा जान्थ्यो कि जान्थेन? उहाँहरूले हामी बाहेक अरू केही पनि छैन भन्ने कुरा गर्नुभयो।
हजुरले आफ्नो आफ्नो परिचय, ठिक छ, हजुरको प्रश्न, हजुर प्रश्न आयो, परिचय राख्नु त, कहाँबाट हुनुहुन्छ, हजुरको नाम?
म केवल प्रसाद नेपाल, मेरो घर चाहिँ नवलपरासी, अहिले हाल चाहिँ अफ्रिका छु।
ल हस्, धन्यवाद।
म चाहिँ नेपाली काङ्ग्रेसको एकदमै खम्बा मान्छे हो होइन, जन्मेदेखि नै।
हस् हस्, हुन्छ, हस्, ल ल ल मान्यज्यू, तपाईँले प्रश्न सुनिहाल्नुभयो।
हस्।
उहाँ अहिले अफ्रिका भन्ने देशमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँदेखि देशको चिन्ता गरेर प्रश्न सोध्नु भयो।
होइन, ठिकै छ। ल धन्यवाद छ साथी, त्यति टाढाबाट पनि चाहिँ जिज्ञासा राख्नुभयो। सबभन्दा पहिले त दाजुभाइको चाहिने अभिवादन आदान प्रदान गरौँ, स्वीकार गर्नुहोस् मेरो अभिवादन पनि। अब तपाईँको जुन चिन्ता छ नि, तपाईँको चिन्ताको पछाडिको चाहिँ ब्याकग्राउन्ड हेर्नुहोस् त, कुन परिस्थितिका कारण तपाईँ अहिले त्यहाँ हुनुहुन्छ र तपाईँ जस्ता हजारौँ साथीहरू संसारका यो देश र ऊ देशमा यो काम र त्यो काममा हामी इङ्गेज छौँ। हो, त्यो परिस्थिति ल्याउनका निमित्त नेपालमा को जिम्मेवार हो? तर एउटा सौभाग्य हाम्रो के हो र गर्वको विषय के हो भने नेपाल कहिले पनि त्यत्रो साम्राज्यवादी युगमा पनि नेपाल कसैको अन्डरमा पुगेन। अङ्ग्रेजी साम्राज्यवादको त्यत्रा ठुला ठुला राष्ट्रहरू पुगे, तर नेपाल आफ्नो स्वतन्त्रता र सार्वभौमिकता बचाउनका निमित्त सधैँ सफल भएर रह्यो। आन्तरिक विवाद पनि पछि आएर चाहिँ राणाहरूको पारिवारिक शासन चाहिँले अब प्रजातन्त्र थेग्न सक्दैन, प्रजातन्त्रलाई सपोर्ट पुग्दैन, आम जनताको राय अनुसार राज्य सञ्चालन गरी विधि अपनाम भन्ने कारणले चाहिँ अब विवादहरू चल्दै गए। राजनीतिमा स्वाभाविक हो विवाद हुनु कुरा, अनि त्यसको समाधान पनि निस्क्यो, संविधान आयो, ऊ बनायो, मुलुकको एउटा प्रजातान्त्रिकरणको दिशामा गयो, निर्वाचनहरू भए, जनताले चुनेका प्रतिनिधिहरूले शासन चलाउन थाले, राजाको रोल कम भएर गयो, फेरि परिस्थिति बदलियो, राजतन्त्र चाहिँदैन भन्ने राजतन्त्र गयो, अब जनताकै प्रतिनिधि राष्ट्रपति भएर काम गर्न थालिराखेको छ। त्यस कारणले राजनीतिमा उथल पुथल भइरहन्छ, परिस्थिति अनुसार, वातावरण अनुसार, त्यो त हामीहरूले बुझ्नुपर्छ नि।
अनि उहाँले भन्नुहुन्छ यो जेनजी आन्दोलन आउनुमा काङ्ग्रेसको भूमिका होइन र भन्नुहुन्छ उहाँले।
ए बाबा, जुनसुकै उसमा पनि खालि यदि पृथ्वी काँप्यो, भूकम्प गयो भने काङ्ग्रेसको हुँदैन, अन्यथा यहाँ सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक जुनसुकै कुरा पनि आयो भने त्यहाँ राजनीतिक पार्टीहरू इन्भल्भ हुन्छन्, राजनीतिक मान्छेहरू इन्भल्भ हुन्छन्। यो पार्टीले उठाएको सांस्कृतिक आन्दोलन हो, यो पार्टीले उठाएको चाहिँ धर्म विरोधी आन्दोलन हो, यो पार्टीले उठाएको धर्म सापेक्ष आन्दोलन हो भन्न त कहाँ पाइन्छ र? जनताले जसलाई साथ दिन्छ त्यो सफल भएर जान्छ। राणा शासन त्यसरी नै गएको होइन र, पञ्चायत त्यसरी नै गएको होइन र।
हस् हस्, ल धन्यवाद हजुरलाई। र अब अर्को साथी, ल कसले प्रश्न राख्न चाहनुहुन्छ माइक अन गर्नु होला, परिचयसहित आफ्नो जिज्ञासा राख्नु होला।
हस्, धन्यवाद छ।
दिपेन सर, ल राख्नु।
मैले ल, मेरो नाम दिपेन्द्र लिम्बू। मेरो जिज्ञासा त त्यत्रो ठुलो त छैन। मेरो चाहिँ अब हाम्रो दिपक सरलाई नै मेरो चाहिँ सानो सल्लाह, उहाँलाई चाहिँ लाइभमै चाहिँ जोड्दा राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो।
पछि, पछि, ल त्यो पछि गरौँला।
उहाँ जस्तो मान्छेलाई लाइभमै जोडेर चाहिँ गर्दा त राम्रो हुन्थ्यो भन्ने हो।
ल एकदम एकदम, लाइभमै हो अहिले, त्यो पछि हुन्छ सर, अहिलेलाई त्यो, अहिले त्यो बुझ्नु न तपाईँले टेक्निकल कुराले गर्दा है। अब अर्को प्रश्न राख्नु साथीहरूलाई।
ल, ओके, हवस् हवस् हवस्।
सबै कुरा सबै हामीले भने जस्तो हुन्न नि साथीहरू, कहिलेकाहीँ टेक्निकल इस्युहरू आउँछन्, त्यसलाई बुझ्नुपर्छ तपाईँ हामीले। ल अब हाम्रो के अरे थापा सरले के राख्ने, खड्का सरले के राख्ने भन्नुभएको थियो अहिले त म्युट अफ छ त, के हो कुरो? ल साथीहरूले जिज्ञासा राख्नु भएन, मेरो जिज्ञासा एउटा समाधान गरिदिनु त हजुरले मान्यज्यू। अब यो हाम्रो नेपालमा चाहिँ सङ्घीयता आयो, तर सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन नहुनलाई यो जिल्लाको संरचनाले हो कि भन्ने मेरो चाहिँ विश्वास छ।
हजुर,
हजुर के भन्नुहुन्छ?
होइन, त्यो त अभ्यासले जे माग गर्दै जान्छ नि अभ्यासबाट। राजनीतिमा गर्ने कुरा भनेको अभ्यासबाट हो। आवश्यकताले परिवर्तन ल्याउँछ र त्यो परिवर्तन चाहिने नियम कानुन संविधान परम्परा, फेरि परम्परा हामीले मात्रै त्यो संसदीय व्यवस्था भन्नुभयो भने हामीले चलाएको परम्परा, हामीले राखेको स्थापित गरेका मान्यताहरूले मात्रै त होइन, संसारभरि के भएको छ त्यसको पनि अध्ययन गरेर त्यसको पनि चाहिने उदाहरण लिएर त्यसलाई अनुसरण गरेर पनि हिँड्नुपर्छ नि। त्यही भएर संसार चलिरहेको छ प्रजातन्त्र सबै देशमा।
हजुर। उहुँ,
त्यसैले यही हो भनेर त हाम्रो राजा महेन्द्रले ल्याउनु भएको व्यवस्थालाई पनि प्रजातान्त्रिक व्यवस्था भने हो नि।
उहुँ,
तर जनताले त मानेनौँ हामीले, पछि त त्यो त ड्रप हुनु पर्यो।
उहुँ।
त्यस्तै हुन्छ संसारभरि।
अनि
जनता हो क्या सर्वोपरि तत्त्व, सर्वशक्तिमान तत्त्व भनेको प्रजातन्त्रमा जुनसुकै देशमा पनि जुनसुकै समाजमा पनि त्यही जनताको बहुमत हो।
अनि अनि अर्को कुरा चाहिँ यो नेपाली काङ्ग्रेसले चाहिँ सङ्घीयतामा गयो, सङ्घीयतालाई चाहिँ संविधान मार्फत चाहिँ यसले इस्टाब्लिस गर्न खोज्यो भनेर काङ्ग्रेसको भोट त सङ्घीयता कारणले घटिरहेको अवस्था देख्छु नि त मैले। हजुरले के भन्नुहुन्छ?
त्यो त परिस्थिति बदलिँदै जान्छ। साथीहरूको चित्त दुईटा पक्ष भयो नि, एउटाले हुँदैन भन्यो भने अर्काले हुन्छ भन्यो भने परिस्थिति बदलिँदै जाँदा अध्ययनले अनुभवले कतातिर मनस्थिति, कतातिर चाहिने सोच जान्छ, त्यसैले भोलि प्रजातन्त्र भनेकै त्यही हो नि, जता बढी हुन्छ त्यसैले जित्ने, जता बढी हुन्छ त्यसैले मान्यता पाउने।
अनि ल अब हाम्रो लक्ष्मण सर, ल राख्नु, माइक अन गर्नु लक्ष्मण सर।
ल नमस्कार सर, मेरो प्रश्न चाहिँ तपाईँले भर्खरै के भन्नुभयो भने जनता नै सर्वोपरिहार्य हुन्छ भन्नुभयो। त्यो हिसाबले त यो समयमा अहिले जनताले 2/3 बहुमत दिएका छन् एउटा पार्टीलाई, अनि यो बिचमा किन विपक्षीहरू चाहिँ हरेक दिन जस्तो विरोधमा मात्र किन उत्रिरहेछन्? किन उनीहरू जनताले 2/3 दिएपछि समर्थन गर्न सकिरहेका छैनन्? के कारण हुनसक्छ कि उनीहरूलाई हरेक दिन हरेक कुरामा चाहिँ विरोधै गरौँ भनेर
होइन, सुन्नु सर, बहुदलीय व्यवस्थामा सिद्धान्तको, आदर्शको, व्यवहारको भिन्नता त स्वाभाविक कुरा हो। त्यसमा चाहिने दृष्टिकोण नमिल्दा, व्यवहार नमिल्दा, प्रस्तुतिकरण नमिल्दा, शैलीहरू नमिल्दा स्वाभाविक ढङ्गले जनताका बिचमा पनि विवाद देखिन्छ, ती पार्टीहरूको प्रतिनिधिहरूको संसदमा पनि देखिन्छ, त्यो त स्वाभाविक हो। तर कति त्यसरी नै चलाइरहने र समाधान नखोज्ने, निष्कर्षमा नपुग्ने र त्यही कुरा मात्रै लम्ब्याइने किन भन्नेमा हामी विवाद गर्न सक्छौँ। तर विवादै गर्नुहुन्न भन्यो भने त प्रजातान्त्रिक निचोड कहाँबाट आउँछ त नि, सर्वसम्मत निचोड।
होला नि त सर। अब त्यस्तो भन्ने हो भने त सबैले गणतान्त्रिक मुलुक मानेका छैनन्, कोही राजसत्तावादी अझै पनि छन्। देशमा गणतन्त्र आए पनि राजतन्त्रवादी अझै छन्।
सुन न, हामीले नेपाललाई मात्रै थोरै थोरै घेरा राखेर अध्ययन गर्ने, संसारको जुनसुकै देशमा पनि यो व्यवस्था राख्ने कि त्यो व्यवस्था राख्ने, राजतन्त्र राख्ने कि गणतन्त्र लिएर आउने भन्ने इतिहास पढ्नुभयो भने हरेक देशमा त्यो विवाद थियो र त्यो विवादमा जनता इन्भल्भ भएर, आन्दोलन भएर, लडाइँ भएर, लडाइँ भनेको आपसको मारकाट भनेको होइन कि विचारको लडाइँ भएर, अनि त्यसपछि चाहिँ नि एउटा एउटा परिस्थितिले मान्यता पाएर अहिले संसारका मुलुकहरू चलिरहेका छन् नि।
अब
त्यसैले राजनीति भनेकै विवाद, आपसी विवादबाट, छलफलबाट, तर्क वितर्कबाट निस्किने निष्कर्षको नाम राजनीति हो।
ल अरू के छ सर?
अनि ओके, ठिक छ। त्यसो भए त एउटा प्रश्न, जस्तै सत्ता पक्षले चाहिँ अब यसै सीमा विवादको कुरामा चाहिँ अब बालेन शाहले भनेको कुरा चाहिँ परराष्ट्र मन्त्रालय यस्तो भनेर भनिरहँदाखेरि विपक्षीहरू मान्न तयार छैनन्, अनि त्यही हिसाबले संसद चल्नै दिएनन् कति समयसम्म। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो कुरालाई?
हेर्नुहोस्, यसमा दुईटा आधारहरू छ। एउटा टेक्निकल, हाम्रो दुई देशको बिचको सीमा सन्धिहरू कहिलेदेखि जुगजुगदेखिका, अनि त्यहाँ चाहिँ स्थापित भएका कानुन नियम सन्धिहरू हुन्छन् नि, ती दस्तावेजहरू, त्यसपछि मान्यता प्राप्त गर्ने आधारहरू, पिलरहरू गाडिएका छन्, के छ होइन, ठाउँको नाम अङ्कित छ, पोखरीको नाम अङ्कित छ, नदीको नाम अङ्कित छ। त्यस कारणले त्यो टेक्निकल विषय अध्ययनबाट चाहिने त्यो दस्तावेजहरू अगाडि राखेर अध्ययन गर्दै गयो भने त यथार्थ कुरा सीमाको पत्ता लगाइहाल्छ नि। यो ढुङ्गो सरेछ यतापट्टि, अलिकति दुई हात पर सार त बाबु भनेर गाउँमा भला आदमीहरूले भन्छन् नि, त्यस्तै त हो नि।
र यो कुरामा चाहिँ मैले चाहिँ माने, मैले भनेको सरकारले यो कुरामा यसरी कुरा गरिरहेछ भनिरहँदा विपक्षीहरू चाहिँ बालेन शाह चाहियो, फिर्ता लिनु पर्यो भने अडानमा किन सदन बन्द गरिरहेछन्? किन चाहिँ हामी पनि यो सत्य तथ्य थाहा पाउँ भनेर पर्खिन चाहिरहेको छैन?
त्यो त राजनीतिक कुरा हो बाबु, त्यो होइन राजनीति हो। त्यो राजनीतिक कुरामा चाहिँ एउटा आधार चाहिन्छ।
आन्दोलन गर्ने अथवा दृष्टिकोण पेश गर्ने अथवा चाहिने यस्ता एक्टिभिटीहरू दृष्टिकोण पेश गर्ने अथवा चाहिने यस्ता एक्टिभिटीहरू मान्यता लिने चाहिने कुराहरू हुन् नि। तर अब त्यसले कति समर्थन पाउँछ हाउसभित्रै बाहिरै, जनमत त त्यसका निम्ति पनि त तय यहाँ डिस्कस चलिराखेको होला नि, पार्टीहरूमा चल्या होला, सर्वसाधारण जनतामा चल्या होला, संसदभित्र भोलि चल्ला।
होइन मान्यज्यू, उहाँको प्रश्न,
त्यो त डिस्कसनबाट, छलफलबाट, वाद विवादबाट निष्कर्ष निस्कन्छ।
मान्यज्यू उहाँको प्रश्न चाहिँ के थियो भने प्रधानमन्त्रीले चाहिँ भारतको सीमा मिच्या भन्ने शब्द प्रयोग गर्नुभयो, अनि परराष्ट्र मन्त्रीले चाहिँ मिचेको होइन, त्यो चाहिँ अकुपाई मात्र गरे हो, त्यो दैनिकी रूपमा कार्य गर्नको लागि, खेती किसान गर्नको लागि मात्र गरे हो भन्ने कुरो भएको छ। प्रधानमन्त्रीले बोलेको कुरा प्रधान हजुर
हो, यो गैर जिम्मेवार यस्तो कुरामा भएको भए पनि नभएको भए पनि, बुझ्नु भएन, त्यो सर्वसाधारण जनताले कुरा काट्ने कुरा र देशको चाहिँ सर्वशक्तिमान प्रधानमन्त्रीले वा अरूले कुरा काट्ने गफ गरे जस्तो कुरा होइन नि यो त।
हजुर
त्यसले दुई पक्षमा असर पारेको हुन्छ, दुईटा संविधानमा असर पारेको हुन्छ, नियममा सन्धिहरू होलान् होइन, दुईटा देशका बिचका त्यस्तामा असर पारेको हुन्छ। त्यस कारणले यो अध्ययन बिनाका बोलीले कसरी चाहिने अप्ठ्यारोमा पार्छ भन्ने कुरा त अहिले त्यो भइरहेको छ नि।
हजुर चाहिँ अब सभामुख भएको नाताले मैले चाहिँ के सोध्न खोजेँ भने प्रधानमन्त्रीले गलत बोलेको कुरा प्रधानमन्त्रीले माफी मागेर सचिन्छ कि परराष्ट्र मन्त्रीले वक्तव्य जारी गरेर सचिन्छ भन्ने कुराको सम्बोधन गर्नु न हजुरले।
त्यो परिस्थिति प्रधानमन्त्रीले नै गलत गरेको हो भने अर्काले माफी मागेर हुँदैन।
हजुर
प्रधानमन्त्रीले नै चाहिने गरेको चाहिने भन्नु न के गल्ती भन्नुहोस् कि तपाईँले गरेको शब्द प्रयोग गर्दैछु म, जेसुकै भन्नुहोस् होइन, त्रुटि भन्नुहोस् कि अथवा चाहिने केही व्याख्याहरू चाहिने तलमाथि पर्यो भने पनि उसैले हो जवाफदेहिता लिने, जवाफ दिने, अर्काले दिएर हुन्न नि, वारेनामा लिएर अड्डा गएर तारिक सामे जस्तो त होइन।
हजुर हजुर। अब त्यो त संसदको रेकर्डमा गइसक्यो।
त्यस कारण यो त
प्रधानमन्त्रीले माफी मागेर त्यसलाई संसद रेकर्डबाट हटाउनु पर्यो अनि पो समाधान होला त। परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरेर संसद रेकर्ड हट्छ त?
होइन, त्यो रेकर्ड त कसरी हट्छ र? त्यो थामथुम भएर चाहिँ त्यसलाई नउठाउने भन्ने समझदारी हुनसक्छ।
अँ।
बाहिर भाषण गरेर चाहिँ आन्दोलन गरेर संसदका निर्णयहरू चाहिने दस्तावेजहरू संशोधन हुन्छ भन्ने कहाँ हुन्छ र?
अब मेरो अन्तिम प्रश्न है, एउटा अन्तिम प्रश्न चाहिँ, ल अन्तिम प्रश्न के हो भने सर, जस्तै ल यो सीमाको विवाद सही छ गलत छ त्यो एउटा ठाउँमा राखौँ।
अनि नेपाली काङ्ग्रेसले चाहिँ पाउनु पाउनु आउँछ पालो, ल राख्नु ल।
दुई तिहाई एउटा पार्टीले चाहिँ यसको बारेमा केही भनेको छैन भने विपक्षीले चाहिँ एकदम विरोध गरिरहेछ। मानौँ भोलि अर्को कुरा आउँछ, विपक्षीले विरोध गर्ला। भनेपछि यदि विपक्षीले सधैँ सबै कुरामा विरोध गर्यो भने त जनताको दुई तिहाई मतको त कदर भएन नि, होइन र?
त्यो त अब सम्बन्धित निकायले त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउन टेबल गर्नु पर्यो। ल भन त, विवाद अहिले यहाँ देखियो, यसमा को छौ पक्षमा को छौ विपक्षमा भनेर चाहिँ प्रश्न राखिदियो भने त समाधान निस्किहाल्छ नि। सर्वसाधारण जनतामा बाहिर संसदभन्दा बाहिर निस्किएका चाहिने कुराहरू, आपसका मतभेदहरू अथवा दृष्टिकोणहरूमा देखिएका बाजाबाजहरू चाहिँ त्यही जनताका बिचमै हुने कुराहरूले पछि संसदले निर्णय लिएपछि केन्द्रित हुँदै जान्छन् र साम्य हुन्छ।
हुन्छ ल, हस्, धन्यवाद। त अब एकैछिनपछि अब म अर्को साथीलाई पनि प्रश्न राख्न दिन्छु। हाजी सर, हजुरले के प्रश्न राख्ने भन्नु माइक अन गर्नु होला। हामीसँग चाहिँ आदरणीय पूर्व सभामुखजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता
आदरणीय दाजु पूर्व सभामुख तथा आदरणीय नेता दाजु तारानाथ रानाभाट दाजु, जय नेपाल। सबैभन्दा पहिला जय नेपाल टक्राउन चाहन्छु।
हजुर जय नेपाल, हजुर जय नेपाल,
जय नेपाल दाजु, जय नेपाल। मेरो आदरणीय नेता नै हुनुहुन्छ हजुर।
हजुर जय नेपाल।
मैले हजुरलाई प्रश्न राख्न खोजेँ।
धन्यवाद सर।
हजुर, मैले हजुरलाई प्रश्न के राख्न खोजेँ भने म एकदमै तपाईँको अनुयायी पनि थिएँ कुनै बेला, अनि मैले धेरै हजुरलाई वाच गरिराखेको पनि मान्छे हुँ, धेरै हजुरका कुराहरू म सुन्ने मान्छे पनि हुँ।
हजुर हजुर
अब मैले छोटोमा के राख्न खोजेँ भने दाजु, राजा वीरेन्द्रको हत्यापछि जुन आयोगमा तपाईँले काम गर्नुभयो त्यसपछि तपाईँ एकदम पर पर भएको महसुस भएको छ हामीलाई, किन दाजु यसको अलिकति खुलाइदिनु पर्यो।
हजुर।
हजुर के खाने हो?
हामी त सरकारले सुन्नुहोस् है, यसमा स्पष्ट हुनुहोस्। सरकारले यदि त्यो दस्तावेज पाउनुहुन्छ भने पढ्नु होला, कस्तो चाहिने आधारमा हाम्रो समिति बनाइदियो, त्यो म्यान्डेट त होला नि त्यहाँ। यो गर्नका निम्ति काम तोकेको होला, सीमा तोकेको होला र फलाना फलाना बसेर काम गर्नु भनेको छ। त्यस कारणले त्यही भित्र बसेर हामी काम गरे काम उल्लङ्घन भएको छैन। हामीलाई दिएको निर्देशिका, हामीलाई दिएका नियमहरूलाई उल्लङ्घन गरेर हामीले अध्ययन पनि गरेनौँ, निर्णय पनि गरेनौँ। अब त्यो जनमानसमा परेको यस्तो कुराहरू त ठेस लाग्दाखेरि त लाग्यो, आफै लाग्यो।
अब मैले जिएम सरलाई प्रश्न राख्न दिएँ। जिएम सर माइक अन गर्नु होला। जिएमजी सर।
हजुर, दाईको नेट त्यति क्लियर भएन कि यो पूर्व सभाज्यूको?
ठिक छ, जिज्ञासा राख्नु होला।
ठिक छ।
के भएन अरे, के भएन अरे?
नेट नेट चलेन कि भने इन्टरनेट
नेट ठिकै छ,
ल दाई
ठिकै छ अरे।
मेरा ठिकै छ के त्यतातिर के छ?
ए ठिक छ दाई।
हजुरको आवाज अलि हामीले सुन्न पाइएन उत्तर त्यो भने हो।
सम्पूर्ण साथीहरू सर्वप्रथम जय नेपाल। आज अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्न हामी उत्सुकताका साथ आयौँ र हाम्रो पूर्व सभामुख ज्यू आदरणीय नेता एउटा बौद्धिक व्यक्तित्व तारानाथ राणाभाटज्यूलाई सर्वप्रथम आज उहाँसँग प्रत्यक्ष जोडिएर कुरा गर्न पाउँदा म अत्यन्त हर्षित छु र म उहाँलाई एउटा क्वेसन गर्छु।
जय नेपाल, जय नेपाल। हजुर
अब अहिले विभिन्न राजनीतिक कुराहरूले एउटा घटनाक्रम विभिन्न चाहिँ एउटा परिवेष्टि एउटा बनाइराखेको छ र दरबार हत्याकाण्डकै विषयमा मेरो पूर्व साथीले एउटा क्वेसन पनि गर्नुभयो। अहिलेको गृहमन्त्रीले दरबार हत्याकाण्ड छानबिन गर्ने मुख्य विषय बनाएका छन्। यो विषय के चाहिँ राजदरबारको हत्याकाण्ड पत्ता लगाउनलाई हो या अहिलेको राष्ट्रपतिलाई चाहिँ तह लगाउनलाई या फाक्नलाई या चाहिँ राजा भित्र्याउनलाई यो गरेको हो? साथै यति दरबार हत्याकाण्ड चाहिँ तपाईँको कार्यकालमा तपाईँको प्रतिवेदनले त्यसलाई चाहिँ साँचो यथार्थ धर्म साँची राखेर के ल्याएको होइन या झुट्टो? दाइ यो विषयमा अलिकति बोलिदिनु होला।
हेर्नुहोस्, त्यो आयोग बनाउँदा सरकारले जे लेखेर हामीलाई म्यान्डेट दिएको थियो नि, फलाना फलानाको समिति बन्छ र त्यो यो नियम यो चाहिँ निर्देशका अन्तर्गत बसेर अध्ययन गर्नुपर्छ त्यो केसमा भनेको छ। त्यसलाई डकुमेन्ट अध्ययन गर्नु एकपटक मेरो अनुरोध छ है। के दिएको थियो हामीलाई? अनि दोस्रो, त्यो अनुसार हामीले काम गरेनौँ, त्यो गरेन। हामीलाई चाहिँ फौजदारी अभियोगको चाहिँ खोजी नियन्त्रण गर, पुलिसलाई हुने अधिकार तिमीहरूलाई छ त भनेको थिएन। मान्छेले मान्छेलाई मार्यो भने उदाहरणका लागि त्यो केस त पहिला पुलिसले हेर्ने केस हो, त्यो अरूले हेर्नै पाउँदैन। नेपालको संविधान नियम कानुन प्रचलित भएको परम्परा अनुसार हामीलाई त्यो अधिकार थिएन, कसले मारेको हो किन मारेको हो भनेर खोज्ने। खालि हत्याकाण्डमा देखि जान्ने सुनि जान्नेहरूले
तपाईँ हजुर सभामुख हुनुहुन्थ्यो र गृहमन्त्री अहिलेको हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्थ्यो। अब के यो फेरि छानबिन गर्दाखेरि के लाग्छ तपाईँहरूलाई, पत्ता लाग्छ? अब तपाईँहरू पनि छानबिन गरेरै प्रतिवेदनै छानबिन समितिको आएर अगाडि बढेको छ।
जान्दैनौँ जहिले पनि।
के यो जनतालाई होइन, के सुदन गुरुङले चाहिँ यो जनतालाई झुक्क्याएर चाहिँ नेपाली जनतालाई ढाँट्न खोजेको हो कि यथार्थ कुरा पत्ता लाग्छ भन्ने कुरामा तपाईँहरू?
सुन्नु भएन? खोइ त्यो तपाईँको प्रश्नसँग त म सहमत छैन, खालि तपाईँको जिज्ञासासँग फेरि खोजबिन गर्न पाइन्छ, अध्ययन अनुसन्धान गर्न पाइन्छ, त्यो गराइदिएर केही बिग्रदैन होइन।
हजुर
त्यो नियमसङ्गत हुन्छ, संविधानसङ्गत हुन्छ, परम्परासङ्गत हुन्छ र त्यो चाहिने मुलुकको चाहिने एउटा कुरा पत्ता लगाउनका निमित्त मुलुकको सम्पत्ति बर्बाद गर्ने एउटा धन्दाको निर्णय हुने हो कि त्यतातिर आवश्यक चाहिँ ध्यान पुर्याएर मन्त्रीजीले अगाडि बढ्दाखेरि केही बिग्रदैन।
हजुर हजुर। हस्, अब हामीसँग चाहिँ यहाँ भोजपुरका सभापतिजी आउनुभयो बालकृष्ण सर। ल बालकृष्ण सर, आज हामीसँग चाहिँ पूर्व सभामुख हाम्रा आदरणीय महामन्त्रीजी हुनुहुन्छ, पूर्व महामन्त्री हुनुहुन्छ।
हजुर,
तपाईँसँग के जिज्ञासा भए राख्नु होला।
होइन, जे होस्, धेरै समयपछि हजुर अब यो टिकटक प्रोग्राममा हाम्रो श्रद्धेय नेता, अब हाम्रो सभामुख, हाम्रो आशाको केन्द्रै हुनुहुन्थ्यो एक जमानामा अघि, अब तारानाथ भाटज्यू ज्यूलाई मेरो एकदम हृदयदेखि नै उहाँलाई जय नेपाल टक्र्याउँछु हजुर।
ल, हार्दिक जय नेपाल छ यहाँलाई पनि।
र उहाँका कुराहरू अब हजुर, अब उहाँका कुराहरू जुन विगतका अनुभवदेखि लिएर अहिलेको अवस्थाको राजनीति समस्यासम्म सबै कुराहरूको बारेमा उहाँहरूले जुन एउटा दिशाबोध गर्ने एउटा जानकारीको सहित हामीलाई एउटा चाहिँ जानकारी गराइदिनु भयो, त्यसको लागि ज्यादै खुसी र उहाँप्रति कृतज्ञता ज्ञापन गर्दछु हजुर। र अब धेरै साथीहरूले उहाँहरूको सँग धेरै कुराहरू प्रश्न गरेर उहाँले चाहिँ सबै साथीभाइहरूलाई चाहिँ चित्त बुझ्ने किसिमले उहाँले जुन जानकारी गराइदिनु भयो, मैले पनि धेरै कुरा सुने, ज्यादै सान्दर्भिक छ हजुर। अब यिनै हो हजुर। अब अहिलेसम्म देशको समस्याको बारेमा पनि यसरी अगाडि बढ्दाखेरि जाँदा ठिक हुन्छ भन्ने कुरा पनि उहाँले एउटा बाटो देखाइदिनु भयो।
धन्यवाद छ।
यसको लागि उहाँप्रति आभार व्यक्त गर्दै मेरो यिनै कुरा हुन्। उहाँसँग धेरै पछि चाहिँ उहाँको शब्द सुन्न पायो, खुसी लाग्यो हजुर।
हस् हस्, ल हजुरको कुरालाई, हजुरको चाहिँ आभारलाई चाहिँ हामी पनि धन्यवाद दिन चाह्यौँ बालकृष्ण सर। अब म चाहिँ लाल सर, तपाईँले के प्रश्न सोध्छु भन्नुभएको थियो, माइक अन गर्नु होला, आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राख्नु होला।
ठिकै छ, जय नेपाल सर। म चाहिँ म्याग्दी जिल्ला, खासै मेरो त्यस्तो प्रश्न चाहिँ थिएन। ल ठिकै छ, म माथि कुरा सुन्न आएको,
अँ
ल, जय नेपाल छ यहाँलाई।
ठिकै छ।
ल, अनि अब त्यसपछि म अर्को विषय अलिकति उठान गरेँ पुर्व सभामुखज्यू। अब यो के अरे राजनीतिमा मैले अहिले संहिताको कुरा गरेँ। संहिताले चाहिँ नेपाली काङ्ग्रेसको भोट घट्यो भन्ने चाहिँ मेरो पनि विश्वास हो। संहितालाई चुस्त दुरुस्त गराउन मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गराउँदाखेरि हजुर त अब यो संविधानमा पनि धेरै राम्रो भूमिका खेल्नु भएको थियो, 46 सालको 47 संविधान बनाउँदाखेरि पनि। के अहिलेको परिवेशमा चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सम्भव छ त हाम्रो प्रदेशहरूमा? किनभने प्रदेशमा चाहिँ
हेर्नुहोस्, यो नेपालको भूबनोट, यो हाम्रो सानो देश छ नि, यसको जनसङ्ख्या, यसको आर्थिक स्थिति, हैसियत क्या हाम्रो आर्थिक हैसियत नेपालको ले यस्तो कुराहरू धान्ने विवादमा चाहिँ अल्झिएर जहिले पनि अल्किरहने कि नेपाली जनताले आफ्नो काम मामका लागि विदेशको चाहिने मात्रै आश्रय खोज्न, यहाँ घरबार छोराछोरी त्यागेर चाहिने विदेश जाने, पसिना बगाएर जाने, यहाँ जाउलो खुवाएर नेपाल बाँच्छ कि नेपालले अर्कै ढङ्गले प्रयत्न गरेर, नेपाली जनताले यही काम गरेर के छैन र हाम्रो यहाँ प्राकृतिक स्रोत साधन, जमिनभित्रको त छोडिदिनुहोस्, के के छ के के छ खाने वैज्ञानिकहरूले भनिरहेका छन्। जमिन बाहिर पनि हेर्नुहोस् त कस्तो महँगा महँगा रुख बिरुवाहरू, श्रीखण्ड हामीसित कस्तो महँगो, उदाहरणका लागि भनेको त्यस्तै महँगा धेरै रुख बिरुवाहरू, औषधिजन्य पदार्थ, जडीबुटीदेखि लिएर रुखका बोक्राहरूदेखि लिएर त्यो स्रोत नभएको होइन। त्यसलाई परिचालन गरेर हामीले राज्यको चाहिँ हितका लागि आर्जन गर्ने बाटोहरू बनाउन नसक्दा र नखोज्दा खालि बाहिरतिर मात्रै चारेर बटुलेको रह र झाम्टो चाहिने छान्दा बिग्रिएको मात्रै नै हो।
होइन, मेरो प्रश्न के हो भने जस्तो संसदमा अहिले एकात्मक सङ्घीय व्यवस्था छ नि त, हाम्रो प्रदेशहरूमा त एउटा मात्रै सदनको व्यवस्था छ। त्यो सदनमा नि 5वटा सांसद बोकेर कोही कुदिरह मलाई मुख्यमन्त्री चाहियो भन्छ, अर्को 10वटा सांसद बोकेर कुदिरह। यस्तो भद्रगोल गर्दाखेरि एउटै प्रदेशमा 5 वर्षमा 10वटा मुख्यमन्त्री हुने भए, त्यो भए जति सांसद जम्मै मन्त्री हुने भयो, अनि तिनका पिए, तिनका भत्ता, तिनका सत्ता जम्मै हरिबिजोग हेरेर काङ्ग्रेसलाई चाहिँ गाली गरिरहेको अवस्था छ जनताले।
हो, यो तपाईँले भन्नुभएको अनुभवलाई यी अनुभवहरूमा टेकेर के गर्दा उचित हुन्छ त? मुलुकको स्रोत र साधन विकासका निम्ति, जनजीवनलाई प्रोत्साहित गर्नका निम्ति यो वर्षै पछि विदेश गएर पसिना बगाएर रगत सुकाएर यहाँ जहान केटाकेटी पाल्न पर्ने स्थितिको अन्त्य गरेर यही नेपालको साधन स्रोतहरू, बाहिर देखिएको साधन स्रोत होस् कि जमिनभित्रको साधन स्रोत होस्, के छैन र विज्ञानलाई हामीले पत्याउने हो भने, वैज्ञानिकहरूले भनेको पत्याउने हो भने हाम्रो चाहिने भूगर्भभित्र के के नै छ।
यथार्थ हो, सबैले त्यही भनेपछि त एउटाले मात्रै भनेर भनेको होइन नि त्यो त। यहाँभित्र खनिज पदार्थहरू, बहुमूल्य धातुहरू, बहुमूल्य पदार्थहरू छन्। बाहिरै तपाईँले हेर्नुभयो भने, सर्फेसमा हेर्नुभयो भने हाम्रो जङ्गलमा के छैन? औषधिदेखि लिएर श्रीखण्ड जस्ता कुराहरूदेखि लिएर बलिया बलिया रुख, अन्यत्र नपाइने काठ, त्यस्ता त्यस्ता चाहिँ बहुमूल्य काठहरूदेखि लिएर के छैन र? खालि यसको सदुपयोग गरेर यसको चाहिँ व्यवस्थापन मिलाएर आफूले उपयोग गर्न सक्ने हो कि अरू अरूलाई बेच्ने हो। हामी यहीँ तयार गरेर सामान बिक्री गर्न पनि सक्छौँ अथवा र मेटेरियलको रूपमा बिक्री गर्न पनि सक्छौँ। त्यसतिर राज्यले ध्यान दिएर काम गर्यो भने त हाम्रो स्रोत र साधनको सदुपयोग भइहाल्छ नि। अहिले त दुरुपयोग, चोरी निकासी कति चलेको छ, कति चलेको छ यस्ता काठपातको बहुमूल्य श्रीखण्ड जस्ता कुराहरूको पनि।
अनि यो त्यसो भए चाहिँ हाम्रो चोरी निकासी धेरै हुन्छ भने यो नेपाली काङ्ग्रेसले चाहिँ किन अडान लिँदैन त? भारत र नेपालको सीमामा हामी तार जाली लगाउँ, हाम्रा चाहिँ सशस्त्र प्रहरीलाई लगेर त्यहाँ राखौँ, अनि हत्या हानि चाहिँ सुरक्षित गरौँ, जनतालाई नै सुरक्षित गरौँ, हाम्रा साधन स्रोत किन भन्दैन त?
होइन होइन, एउटा घटनालाई विषयलाई लिएर तपाईँको हजारौँ वर्षदेखि चलेको संस्कृति परम्परा, हाम्रो धर्मले, हाम्रो चाहिने बसाइ उठाइले सामाजिक लेनदेन हुँदैन, विवाह छन्, व्रतबन्ध छन्, मित्रहरू छन्।
अनि त्यो तार जाली, अनि मान्यज्यू तार जाली लाउने बित्तिकै बिहा बाह्र चाहिँ बन्द हुने हो र भने त्यो अरू त मेन गेटबाट जाँदा भइहाल्यो त।
होइन, ससुराली आउँदा वा ससुराली जाँदा, मावली आउँदा वा मावली कहाँ जाँदा पनि पर्मिसन लिने झन्झट पर्यो परेन? पर्मिसन लिँदाखेरि पैसा तिर्नु पर्छ कि पर्दैन?
परिहाल्यो नि त्यो त, त्यो फरक फरक देश भए त परिहाल्यो नि।
त्यस्तो त्यो तपाईँ हाम्रो भावनाले एकैछिनमा हामीले जे भने पनि हुन्छ, तर जुन चाहिँ परम्परादेखि नेपाल र भारतका बिचको यो सीमा सम्बन्धी चाहिँ छ नि खुलापन, खुलापन भनेको यसलाई अनुशासित नगराउने, नियमित नगराउने, कानुन विपरीत, संविधान विपरीत दुईटा मुलुक बाजिने स्थिति ल्याउने भन्ने कुरा होइन कि यसमा चाहिँ सौहार्दपूर्वक मैत्री भावलाई चाहिँ कायम राखेर उसले उसलाई उसले उसलाई आघात नपर्ने गरेर, आघात भनेको प्रचलन, धार्मिक, सांस्कृतिक, आर्थिक, औद्योगिक हरेक कुरामा क्या
म एउटा उदाहरण हजुरलाई दिन्छु। पाकिस्तान र इन्डियाको चाहिँ पन्जाब प्रान्त पाकिस्तानमा नि छ, इन्डियामा नि पन्जाब प्रान्त छ, जहाँ बिचमा चाहिँ तारजाली लगाएर उनीहरूले सीमा निर्धारण गरेको छ। त्यो पन्जाबको पहिलाको व्यापारी नि चलिरह, उनीहरूको आफ्नो कार्यक्रम पनि चलिरहेको छ। उनीहरू चाहिँ सीमामा तारजाली लगाएको छन्, तर मूलद्वारबाट चाहिँ उनीहरू आउने जाने गर्छन्। अनि तिनीहरूको चाहिँ सम्बन्ध नबिग्रिने। अनि नेपाल र भारतको चाहिँ अनि तारजाली लाउने बित्तिकै जम्मै रुवावासी हुने हो र भने कस्तो कुरा गर्नुभयो हजुरले?
होइन। किन चाहियो र त्यो तारजाली लगाएर नेपालको चाहिँ एकपटक हेर्नुहोस्, पूर्व पश्चिम सीमा अनि पूर्वतिरको उत्तर दक्षिण सीमा, पश्चिमतिरको उत्तर दक्षिण सीमा, कति लामो सीमा छ।
चाहियो नि त, अब देशको सीमा सुरक्षित हुन्छ।
त्यसमा तार जाल लगाउने खर्च र त्यसको संरक्षणका निमित्त गार्ड, भोलि गार्ड पनि त राख्नु पर्ला, नत्र राति आएर काट्देला।
अनि जागिर भयो नि त नि।
त्यो खर्च पर्न, त्यो खर्च चाहिँ नि तपाईँको वाहियात भएर जाने कि यही मैत्री भावलाई कायम राखेर दुई देशका बिचको समझदारी, असल समझदारीलाई कायम राखेर मित्रवत व्यवहार गरेर यही खुला सीमाबाट चाहिने हामीहरू सन्तुष्ट रहने भन्ने कुरा त सोचौँ न अरू।
अनि जागिर, अनि त्यस्तो सन्तुष्ट हुने थियो त। अनि त्यहाँ उनीहरूका सशस्त्र पुलिस आएर चाहिँ सुस्तामा हिजो देख्नु भएन, उनीहरू परेड खेलिरहेको अवस्था छ। कसरी चाहिँ तारजाली भए त निश्चित मार्गबाट आउँथ्यो होला उनीहरू, जथाभावी जहाँबाट छिर्दैन थियो होला। किन छिरे त उनीहरू? खै त हामीले मात्र गरेर हुने रहेछ त।
हो, त्यो त सरकार र सरकारका बिचमा कुरा हुनु पर्यो, बुझ्नु भएन? निकाय निकायका बिचमा कुरा, त्यसको त च्यानल हुन्छ, त्यसको संवैधानिक कानुनी बाटोहरू हुन्छन्, त्यो त राज्यले अख्तियार गर्ने कुरा हो नि। र त्यसमा कर्तव्य निर्वाह गर्ने कुरा, कसरी समाधान निकाल्ने भन्ने कुरा तपाईँले र मैले टेलिफोनमा बाजाबाज गरेर त्यसको समाधान त निस्कन्न।
ल ठिक छ, ल अब यसको लागि तपाईँलाई धन्यवाद होइन। ल साथीहरू केही जिज्ञासा राख्नु छ भने माइक अन गर्नु होला।
मेरो अलिकति छ है उदार सर।
ल राखिहाल्नु ल।
मेरो पनि है एउटा।
ल आफ्नो परि
ल, हाम्रो परिचय सहित दिन्छु म।
ल
हाम्रो सभामुखज्यू हजुरलाई धेरै धेरै जय नेपाल, नमस्कार, खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा।
हजुर, जय नेपाल सर।
म रामबहादुर हाकुबेमान भनेर यहाँ टाइटल छ। मेरो घर चाहिँ जन्म नुवाकोट, हाम्रो रामशरण दाईको क्षेत्र, अहिले काठमाडौँ, अनि अहिले चाहिँ हाल युएसएमा र काङ्ग्रेसको असाध्यै काङ्ग्रेसको हामी डेडिकेटेड समर्थक हौँ। अनि एउटा मलाई प्रश्न चाहिँ हजुर, हजुर आएको बेलामा के सोध्न मन लागेको भने नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको गरिमामय पार्टी चाहिँ तपाईँको एउटा गतिमा गइरहेको थियो।
हजुर,
देशमा धेरै परिवर्तनहरू, व्यवस्थाको नयाँ नयाँ कि धेरै अब्सट्याकलहरू आए, माओवादी युद्धदेखि लिएर सारा आए। 48 पछि राम्रो डिरेक्सनमा गइरहेको थियो। नेपाली काङ्ग्रेस चाहिँ कहाँनिर चुक्यो र आजको यो अवस्था आयो नेपाली काङ्ग्रेसको चाहिँ? र अब यसलाई रिभाइभ गर्नलाई हजुरको चाहिँ अब के गर्नुपर्छ? अहिले त नेपाली काङ्ग्रेस भन्ने पार्टी नै चाहिँदैन भने जस्तो गर्छन्। अब मूल्य र मान्यताको राजनीति एकातिर गयो, पपुलरिजमको राजनीति आयो। अब नेपाली काङ्ग्रेस चुकेको कहाँदेखि र अब यसलाई रिभाइभ गराउने चाहिँ कसरी, यो हजुरले अलिकति भनिदिनु पर्यो।
अहिले यसो गर्नुपर्छ, यो अहिलेको परिस्थितिको परिणाम बारे जसले जसलाई ब्लेम लगाए पनि त्यसका केही आधार त छन् नि। ती आधारहरूमा टेकेर चाहिने विश्लेषण गर्दाखेरि कसले त्रुटि गरेको हो कि, कुनै कुराको अभावले हो कि, आपसको समझदारी नभएर हो कि, यो विवाद चर्कन गएको किन हो भन्ने कुराको खोज कन्तर भएन। हामी आपसमा बसेर यो विवाद जनमानसमा छ कि बाहिर मात्रै छ कि अखबारका कुरा मात्रै हुन् कि भन्ने कुरा यी ठुला पार्टी वा साना पार्टी सबैले चाहिने आपसमा बसेर सरसल्लाह गर्ने कल्चरै बसेन क्या हाम्रो कुनै पनि सन्दर्भमा। यो विवाद भन्ने कुरा एउटा कुरा त पार्टी जुनसुकै विचार जुनसुकै शक्ति भए पनि जनताले कसैलाई 2 भोट देला, कसैलाई 200 भोट देला, त्यो अर्कै कुरा हो। अस्तित्वमा त सबै छन् नि, ती सबैको दृष्टिकोण लिएर आपसमा बसेर एउटा निष्कर्षमा पुग्ने, राष्ट्रको चाहिने हितका लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नका लागि, मुलुकको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाका लागि र नेपाली जनतालाई आफ्नो पेटका लागि, आफ्नो केटाकेटीहरूका चाहिने जीविकोपार्जनका लागि परदेश जान नपर्ने स्थिति निर्माण गरेर हाम्रो साधन स्रोतको आफै सदुपयोग गर्ने, खनिज पदार्थहरूको भन्नुहोस् कि जुनसुकै खानीहरूको होस् कि जङ्गल उसको होस् कि जलस्रोतको होस् कि, त्यो सबै चाहिँ राम्रो ढङ्गले, व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले, बिना लोभ लालच काम गरिदिने हो भने त नेपालीहरूले यहीँ काम पाउँछन्, यहीँ व्यवसाय गर्न सक्छन्, बाहिर जाने स्थिति छैन।
मैले त्यहाँनिर गएन सभामुखजी, हजुरलाई अहिले पनि म सभामुखै भन्छु। मैले चाहिँ काङ्ग्रेसको चाहिँ डाउनफल चाहिँ कुन कारणले कहाँनिरबाट चाहिँ गएर त्यो डाउनफल सुरु भएर अहिले काङ्ग्रेस लगभग यो अवस्थामा आयो भन्ने मात्र मेरो र अब कसरी।
त्यस्तो हुन्छ इतिहास होइन, सुन्नु न, इतिहास हामीले यो इतिहासमा हेर्नुपर्छ। इतिहासको उदाहरणहरू क्या, त्यत्रो भयो 104 वर्षको राणा शासन किन गएको? अनि त्यत्रो चाहिने वर्षको चाहिने शाह शासन, हाम्रो राजतन्त्र हामीले पनि सपोर्ट गरेका राजतन्त्र त, त्यो राजतन्त्र किन गएको? त्यस कारणले राजनीतिमा आउने उथल पुथलहरूको कारणहरू, खास कारणहरू के हुन्, किन जनताको भावना त्यसमा चाहिने विभाजित भयो, किन खलबल आयो भन्ने कुराको यथार्थ अध्ययन र निष्कर्ष निकालेर अब आइन्दा त्यस्ता कुराहरू नदोहोऱ्याउन् भन्ने ढङ्गले राष्ट्रिय एकता र समझदारीका आधारमा काम गर्दै गयो। खालि सत्तामा को जाने भन्ने कुरामा जनमतमा आधार लिने क्या, 5 वर्षका लागि फलानु पार्टी जाओस् भनेर जनताले मान्यो भने त्यही जाने, त्यतिमा मात्रै विभाजन आउने र जनताका ढोकामा पुग्ने, मलाई चुन र मलाई चुन भनेर। अन्यथा कसैले चाहिँ पुछरा हात लगाइदियो भनेर एउटा कुरो बोल्दै हिँड्ने, कसैले चाहिँ सुनसुनायो भनेर अर्को कुरा बोल्दै हिँड्ने। यहाँ त कस्तो झगडा छ, धर्मको झगडा छ, मित्रताको झगडा छ, यहाँ चाहिँ लेनदेनको झगडा छ। त्यस कारणले यो हाम्रो राष्ट्रिय समझदारी कायम गर्न सर्वमान्य नेता भएन क्या, एउटा नेताहरू छैन्जेल चाहिँ यो कुरा उठाएको थिएन यस्तो नराम्रो ढङ्गले भित्रभित्र भए पनि। तर अहिले पार्टीहरूको बिचमा एकता छैन, एउटा राष्ट्रले समग्र रूपमा मान्ने चाहिने नेता छैन, त्यसले गर्दा बिग्रियो।
ल अरू केही छ भएको सर?
होइन, एकदम धन्यवाद हजुरले। मेरो नि बुझाइ त्यही हो। अब एउटा पावर के अरे हाम्रो गिरिजा प्रसाद कोइराला पछि चाहिँ त्यस्तो खालको पर्सनालिटी नेपाली काङ्ग्रेसभित्र भएन भन्ने मलाई पनि त्यस्तै लाग्छ।
ठिक छ। ल ल अब
त्यस्तै हो, देहले जे देखाउँछ आफूले बोल्ने हो क्या त्यो।
ल पिस सर, तपाईँ के सोध्नु खोज्नु भएको थियो है? माइक अन गर्नु र परिचय सहित आफ्नो जिज्ञासा राख्नु होला।
ए नमस्कार पूर्व सभामुखज्यूलाई। मेरो एउटा क्वेसन के हो भने मैले नेपालको दरबार हत्याकाण्डको आयोगको प्रमुख त्यति बेलाको छानबिन आयोगको एउटा सदस्यको नाताले मलाई एउटा जिज्ञासा के छ भने त्यति बेला हजुरहरूले रिपोर्ट ल्याउनु भयो, त्यो रिपोर्ट अहिले नेपाली जनताले अथवा अहिले वर्तमान सरकारले त्यो रिपोर्टलाई एक्सेप्ट नगरेको अवस्था छ।
जय नेपाल हजुर, जय नेपाल।
तपाईँ एउटा स्वतन्त्र रूपमा त्यसको अब छानबिन आयोगमा तपाईँले जे जे देख्नु भएको थियो निष्पक्ष रूपमा अहिले त्यस्तो जुन दुविधाको स्थिति आउनुको कारण के हो र एउटा तपाईँ स्वतन्त्र नागरिकको रूपमा के छ त्यसमा तपाईँले ल्याएको छानबिनमा केही कुराहरू हाइड भएको भएर नेपाली जनताले अथवा वर्तमान सरकारले विश्वास नगरेको हो त? त्यसको बारेमा केही बताइदिनुहोस् न।
खै अब त्यो निष्कर्ष त म तपाईँको प्रश्नलाई कसरी बुझाउन सक्छु र, तर कुनै पनि कुरामा चित्त बुझेन कसैलाई, सरकारलाई भन्नुहोस् कि अथवा चाहिँ कसैलाई कुनै पार्टीलाई भन्नुहोस्, पार्टीले आवाज उठाउन सक्छ, सरकारले निर्णय लिन सक्छ, त्यसलाई 10 पटक चाहिँ दोहोऱ्याउन सक्छ, त्यसलाई चाहिँ म च्यालेन्ज गर्दिनँ, त्यो अधिकारको कुरा भयो नि। मलाई चित्त बुझेन, यसमा म फेरि अध्ययन गर्छु, म फेरि खोजबिन गर्छु भन्न त पाएँ नि, त्यो अर्को कुरा हो। तर यसैलाई विषय बनाएर अगाडि बढ्न र फेरि मुलुकलाई अल्मल्याउनतिर जिम्मेवार व्यक्तिहरू वा जिम्मेवार नेताहरू अथवा जिम्मेवार पार्टीहरू लाग्नु हुँदैन र मुलुकको चाहिने सुशासनलाई बिगार्ने उसमा चाहिँ नियतले काम गर्नु हुँदैन।
ल साथीहरू धेरै धन्यवाद होइन। अब मेरो एउटा अन्तिममा प्रश्न हजुरलाई के राख्न खोजेँ भने साथीहरू कसैले प्रश्न गर्नु छ भने भनिहाल्नु है, माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। अब करिब करिब 1 घन्टा हुन लाग्यो, लामो समय पनि भइसक्यो, मैले आधा घन्टा भने 1 घन्टै हुन लाग्यो। केही छ जिज्ञासा राखिहाल्नु सर।
म एउटा प्रश्न राख्छु है उहाँलाई।
माइक अलिक ठुलो स्वरले बोल्नु हजुर, आवाज आएन।
म एउटा हजुरलाई उहाँ एउटा प्रश्न राख्छु है।
भन्नु न के प्रश्न हो?
सुन्नुभएको नि?
सुनेको छु, ल भन्नु त,
है,
होइन, केही पनि सुनेको छैन मैले त।
ल भन्नु,
मेरो नाम सुदर्शन लामिछाने हो है।
ल भन्नु, अहिले राम्रो आयो।
मैले एउटा कुरा के प्रश्न राख्नु खोजेँ भने के कारवाही हुन्छ र गगनजीले संसदमा बोलेको कुरा सहकारीमा आफै फर्म भरेर उपस्थित भएर।
झारिदिए भयो, झारिदिए त्यो राजसभाको मान्छेले के।
भयो
एकछिन एकछिन, अब एकछिन साथीहरू, अब हल्ला नगर्नु न, प्रश्न सबै सुन्न मिल्छ क्या, तपाईँहरू नआत्तिनु न यार।
प्रश्नै बुझिनँ मैले त।
ल ल ठिक छ, केही छैन। उहाँ प्रश्न सोध्नुभन्दा नि उहाँको नेटको समस्याले उहाँ झर्नुभयो सभामुखज्यू। अब त्यो नेटै उहाँको समस्या, हाम्रो समस्या होइन। ल अन्तमा म त तपाईँलाई के प्रश्न सोध्न खोजेँ भने हजुरलाई, संसदमा बस्ने प्रतिनिधि सभाको बैठक र संसदीय दलको संसदीय समितिको चाहिँ के भूमिका हो?
ए
वास्तवमा हजुरहरू हुँदाखेरि संसदीय समितिको के मूल्याङ्कन हुन्थ्यो, त्यसले कसरी वर्कआउट गर्थ्यो र चाहिँ आउटपुट दिन्थ्यो? अहिलेको अवस्थामा चाहिँ संसदीय समितिभित्र सबै सरकारका मान्छे प्रमुख छन्, अनि त्यो संसदीय समितिलाई काम गर्न नदिरहेको अवस्था छ, बैठकै नबोलाएको अवस्था छ।
होइन, त्यहाँ गाइड यसको लागि चाहिँ धेरै कुरा छ।
ल भन्नु,
हेर्नुहोस्, एउटा त आफ्नै मुलुकको ऐन कानुन नियमहरू के छन्, नियमहरू के छन्, हाम्रो आफ्नै परम्परा संसदमा अध्ययन सुरु भएको होला, त्यो त अहिले म भन्न सक्दिनँ, किनभने जानकारीमा मैले या बाहिर आएको छैन या म चाहिने ले अध्ययन गर्न पाएको छैन, त्यो अर्को कुरा हो।
ल भन्नु। हजुर हजुर
तर जुनसुकै कुराको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रश्नमा, जनजीविकाको प्रश्नमा मुलुकले चाहिने गर्नुपर्ने र गर्न नहुने शासकीय प्रबन्धहरूको विषयमा छलफल गर्ने सर्वोच्च निकाय जनताको प्रतिनिधिको थलो संसद नै हो नि।
हजुर।
त्यो संसदमा चाहिने हरेक कुरालाई छलफलमा ल्याएर त्यसलाई लिङ्गरिङ नगरिकन वैज्ञानिक ढङ्गले अनि सर्वमान्य हुने ढङ्गले निर्णयमा पुग्न संसद सक्नुपर्छ।
होइन, मेरो प्रश्न के हो भने जस्तो अब संसदमा चाहिँ समितिहरू 12-13वटा समितिहरू छन्, त्यो समितिको एउटा चाहिँ लेखा समितिको चाहिँ तपाईँको प्रतिपक्षी दललाई दिएछ, अरू सबैको संयोजक चाहिँ प्रमुख चाहिँ तपाईँको पार्टी के अरे सत्ता पक्षले लिएको अवस्था छ। सत्ता पक्षले चाहिँ त्यो बैठकै नराखेपछि अनि संसदमा उठेका मुद्दाहरू त कसरी चाहिँ सम्बोधन हुन्छ त?
त्यो हो, त्यही परम्परा र त्यो एउटा संस्कृति हुन्छ क्या राजनीतिमा।
संसदमा त्यही हो।
अब जम्मै आलाकाचा मात्रै छन्।
अब त्यो छल्नका लागि समितिकै बैठक नबोलाउने, विषयवस्तुको प्रस्तुतिकरणै नगर्ने हो, गलत नियत हो भने त त्यो राष्ट्रघाती नै ठहर्छ। होइन, त्यस्ता विषय छैनन्, परिस्थिति पनि त्यो अनुकूल छैन भने त त्यसमा हेर्नुहोस्, यो जति समिति बोलाइन्छ नि, जति दिन बोलाइन्छ नि, मुलुकको खर्च व्यय लाग्छ त्यत्तिकै बढेर जान्छ नि।
हजुर हजुर।
त्यसको खानपिन हुन्छ, समिति बैठक भनेको खालि घरबाट निस्केर झोला बेरेर संसद गयो, संसदबाट फर्केर आयो मात्रै हुँदैन। सदस्यहरूको त्यसका नियम कानुनले गाइड गर्छ,
अनि अनि त्यो संसदीय समिति चाहिँ रुलिङ गर्न चाहिँ सभामुखले मिल्छ मिल्दैन?
मिल्छ, तर त्यहाँ पुग्नु पर्यो नि।
जस्तो अब कुनै संसदीय समिति नै मिटिङै बसेन जस्तो न, अब चाहिँ म चाहिँ स्वास्थ्यसँग सम्बन्धित हो संसदको संयोजक थिएँ भने मलाई स्वास्थ्य सम्बन्धी धेरै समस्या आयो, धेरै चाहिँ स्वास्थ्य सम्बन्धी विचलन भयो भन्ने कुरो थाहा छ, तर मैले संसदीय समिति नै बैठकै बोलाएन भने सभामुखले रुलिङ गरेर त्यो बैठक बोला भन्न मिल्छ मिल्दैन?
त्यसै गरेर डाइरेक्ट हस्तक्षेप गरेर किन जनमतलाई चाहिँ कदर गरेर त्यो समितिको बैठक बोलाउनु पर्ने स्थिति आयो भनेर सल्लाह दिन किन मिल्दैन? मिल्छ।
सल्लाह दिने र निर्देशन गर्ने कुरा फरक होला नि त सभामुखज्यू।
अनि तपाईँको हजुर,
सल्लाह दिने कुरा र रुलिङ गर्ने कुरा फरक होला नि त।
त्यो त फेरि त्यहाँको नियम विनियमहरू के के छन् नि, के के छन्, नजिरहरू के के छन् नि, त्यसमा त्यो अहिले टेक्निकल कुरामा जानुभयो तपाईँ, त्यो त अध्ययन त मैले पनि गरेको छैन नि। तर विषयवस्तुको छलफलको कुरा अनि मैले सिद्धान्तको कुरा मात्रै गरेँ।
अनि त्यो त ठिकै भयो। सिद्धान्त कुरा गर्दाखेरि त सबै सिद्धान्त मात्रै कुराहरूले व्यवहारमा त केही देखिएन नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यसैले त कानुन नियमको यथार्थ अध्ययन हुनु पर्यो नि, के ढङ्गले त्यहाँ प्रस्तुत गर्नुपर्छ, के ढङ्गले छलफल गर्नुपर्छ, के ढङ्गले निष्कर्ष पुर्याउनुपर्छ र के ढङ्गले संसदले त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरा त त्यहाँको टेक्निकल विषय हो नि, कानुनमा आधारित
अनि अझै कानुन त पढ्दै पढ्दैन, हामीलाई चाहिँ 2/3 बहुमत सरकार दिएछ, हामीले जे भन्यो त्यही मान्नुपर्छ, हामी नयाँ गर्न मात्रै भन्छ नि त।
होइन। कहाँ हुन्छ त्यसलाई प्रमाणित पनि त गर्नु पर्यो। त्यो वैधानिकता लेजिटिमेसी चाहिँदैन त्यसको त, वैधानिकता पनि त चाहिन्छ नि।
अनि यो संसदमा जस्तो प्रधानमन्त्रीले अध्यादेश ल्याउने कुरा चाहिँ त्यो मकै भुटे जस्तो हामीले कराईमा मकै भुटे भटट एकैचोटि 15-20वटा अध्यादेश ल्याए। अनि त्यो अध्यादेश जम्मै सचिवले ल्याएको अध्यादेश सचिवहरूले कर्मचारी लेखेको अध्यादेश ल्याउँछन्। यो नेताले चाहिए अनुसार अध्यादेश पनि आएन भनेर त्यो अध्यादेश ल्याउने प्रधानमन्त्री नै रुष्ट भएको अवस्था छ। तपाईँले के भन्नुहुन्छ यो हाम्रा?
यो भगवान्ले लेखेर पठाएर अनि यहाँको समितिमा आउने होइन, हामी जस्तै साथीहरू लेख्ने हो, चाहे त्यो सत्ता पक्षको होस् कि विपक्षको होस्, ल्याउँछन्।
हजुर।
त्यसमा अपूर्ण भयो अथवा त्रुटिपूर्ण भयो भने त त्यही समितिमा राखेर अध्ययन गरेर विशेषज्ञहरूसँग सल्लाह गरेर आफैले सकिन्छ भने आफैहरूले त्यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढाउन त सकिहालिन्छ नि।
अनि हजुरको पालामा यो प्रधानमन्त्री संसदमा एकचोटि मात्रै आउँदा हुने व्यवस्था थियो कि नियमावलीमा थियो कि थिएन, अहिले मात्र भएको हो?
कसो अरे
प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा महिनामा एकचोटि अथवा एकपटक मात्र उपस्थित भयो हुन्छ त्यो संसद बसेसम्म भन्ने कुरा चाहिँ नियमावली लेखेको, त्यही भएर हाम्रो बालेन सरकार चाहिँ एकचोटि मात्रै संसदमा आयो हुन्छ भन्ने कुरा उठिरह त्यो चाहिँ।
त्यो कुन परिस्थिति होइन, सुन्नु न, त्यो कुन परिस्थितिमा के उठ्यो अनि अहिले त्यो किन चाहिँ व्यवहारमा आइराखेको छ, त्यो कुराको निर्क्योल तपाईँले र मैले यो टेलिफोनमा गरेर हुँदैन। यो टेक्निकल विषय हो, संविधानसँग सम्बन्धित विषय हो, संसदीय मूल्य र मान्यतासँग सम्बन्धित विषय हो, परम्परा र चाहिने उसमा नेपाललाई कसरी संसदीय व्यवस्थाको परम्परालाई अगाडि बढाउने आधारहरू
हजुर।
हजुर नमस्कार। म पनि एउटा
ठाडो प्रश्न गरे मैले साह्रो उत्तर दिएर हुँदैन यो।
हुन्छ, ल एउटा साथीले जिज्ञासा राख्छु भनेर परिचय सहित जिज्ञासा राख्नु सर।
म कुमार कटुवाल, म प्राकृतिक संरक्षण समाजबाट। मेरो क्वेसन चाहिँ के छ भने हाम्रो देशमा राष्ट्र फुल पनि भयो, राष्ट्र गाई पनि भयो, तर राष्ट्र रुख भएन। विश्वले नेपालीहरूको राष्ट्र रुख कुन हो भन्दा यत्रो वर्ष हाम्रो देशमा संविधान सभा, राष्ट्र सभा छ। हामीले चाहिँ अहिले मैले र यो समाजले चाहिँ पिपललाई राष्ट्र रुख घोषणा गरौँ भनेर लागिरहेको छु। हामीले किन आफ्नो देशको एउटा राष्ट्र रुख पनि घोषणा गर्न सकिएन कि त्यहाँ विचार पुगेन कि के हो भन्ने चाहिँ मलाई पिपललाई घोषणा गर्नलाई के गर्नु पर्ला?
ए अँ, उहाँले भन्नुभएको चाहिँ उहाँ चाहिँ वन र पैदावार सम्बन्धी कुरा गर्नुभएको। हामीले राष्ट्रिय गाई पनि राख्यौँ, राष्ट्रिय फुल लालीगुराँस राख्यौँ भने हामीले राष्ट्रिय रुख चाहिँ बर पिपल राख्ने कि अरू नै सल्लो राख्ने कि काइँयो राख्ने कि बक्यौँ राख्ने कि भन्नुभएको उहाँले किन राखेन भन्नुहुन्छ?
इन्डियाले इन्डियाले लिइसक्यो।
हेर्नु, रुख भनेपछि रुखै हो। मनुष्य भनेपछि अमेरिकामा बस्ने पनि त्यही हो, अफ्रिकामा बस्ने पनि त्यही हो, नेपालमा बस्ने जापानमा बस्ने उही हो।
हजुर।
खालि रङ फरक हुने मात्रै हो।
होइन,
त्यसैले चाहिँ त्यस्तो प्रश्नमा जानु हुँदैन।
बरको रुख पिपलको रुखलाई उहाँले तपाईँले भन्नु खोज्नु भएको चाहिँ
जस्तै मैले बुझाइदिन्छु है त। जस्तै इन्डियाको राष्ट्रिय रुख भनेको बर हो है।
ल राख्नु त।
इन्डियाले 1950मा उसले राष्ट्रिय रुख घोषणा गर्यो। विभिन्न राष्ट्रले चाहिँ आफ्नो राष्ट्रिय रुख घोषणा गरेको छ। हाम्रो नेपालको नेपालीहरू अब अहिलेका माननीयहरू सांसदज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई विदेशीले तिम्रो राष्ट्रिय रुख कुन हो भनौँ भने के भन्नुहुन्छ? र यो अवस्थामा हामी अब चाँडै सबै ठाउँमा हामीले पेस गरिसकेका छौँ। माइती घर मण्डलमा आएर आन्दोलन गर्नुपर्ने हो कि राष्ट्र रुख घोषणा गर्नलाई, राष्ट्रिय नदी, राष्ट्रिय जडीबुटी, हामीले विश्वलाई एउटा सन्देश दिने, तिम्रो देशको राष्ट्रिय जडीबुटी के हो, राष्ट्रिय रुख कुन हो, राष्ट्रिय नदी कुन हो भन्यो भने के यसका लागि के छ भनेर मैले बुझ्न चाहेँ। राष्ट्रिय रुख घोषणा गर्नु पर्यो भनेर।
भन्नुभएको
हजुर हजुर।
एउटा रुखलाई राष्ट्रिय रुख मान्ने
कुनै जातको रुख।
अब अहिले
बुझेँ मैले, कुनै जातको रुखलाई राष्ट्रिय रुख भन्ने
अँ हजुर अँ।
पिपलको रुख किन छानिएको भन्दा विश्वमा सबैभन्दा
त्यसरी होइन।
उहाँले
हामी कति
अक्सिजन दिने र
उहाँले चाहिँ मान्यज्यू, उहाँले चाहिँ पिपलको बोटलाई नेपालले राष्ट्रिय रुख घोषणा गरोस् भन्नुहुन्छ, के भन्नुहुन्छ हजुर?
हुँदै हो नि पहिलेदेखि नै, नेपालले मात्रै होइन, यो त
ल
होइन, एक मिनट है, हजुरहरू सबैको कुरो काटेँ मैले।
धार्मिक परम्परा अनुसार हजारौँ वर्षदेखि पिपल, बर, पिपल, सुमी, लाकुरी
हजुरले चाहिँ कस्तो यो उल्टा सिधा फाल्तु फाल्तु बात गरिरहनुहुन्छ।
साथी पालो आउँछ, पालो कुर्नु होला है। तपाईँ यहाँ के अरे होइन, डिस्टर्ब गर्नु हो भने उहाँलाई मैले झारिदिन्छु।
मेरो डिस्टर्ब गर्नुभयो के अरे?
तपाईँ पालो पालो प्रश्न सोध्ने हो सर, तपाईँको पालो आएपछि तपाईँलाई म समय दिन्छु, नआत्तिनु होला है। ल त्यो उहाँले चाहिँ पिपलको,
ए त्यस्तो होइन, राम्रो कुरो गरौँ न है। म चुप लाएर बसेँ।
तपाईँ तल झर्नु त, तपाईँ तल झर्नु त साथी, अनावश्यक कुरा नगर्नु त्यहाँ। ल हजुरले चाहिँ त्यही विषय भनिदिनु पर्यो। उहाँले चाहिँ के भन्नुभयो एउटा साथीले भने पिपलको रुखलाई राष्ट्रिय रुख घोषणा गर्न पर्यो, संविधानमै लेख्न पर्यो, अथवा कसरी हुन्छ यसलाई सम्बोधन गरिदिनु पर्यो, के माध्यम छ, हामी आन्दोलन गर्नुपर्छ कि हामी चाहिँ कहाँ जानुपर्छ भन्नुहुन्छ उहाँले।
होइन, यो पिपलको रुखलाई कसले भनेको छ र अमान्य गर्ने भनेर? पिपलको रुख नेपालले नमानेको रुख भनेर पूजा गर्छ नि त नेपालमा त।
हजुर हजुर पूजा त गरियो तर हाम्रो रुख भएन भनेर भनेको मैले चाहिँ।
पिपलको रुखलाई देवी
अब हामीले चाहिँ छानेको विश्वमा सबैभन्दा बढी अक्सिजन दिने, बर्ड कन्जर्भेसन हुने, वाटर सोर्स हुने, धार्मिक सांस्कृतिक सबै भएकोले भोलि अर्काले हाम्रो देशको रुखलाई ब्रान्डिङ गर्यो भने फेरि हामी आन्दोलन गर्ने त राजनीतिक पार्टीहरूले, हामी त अभियन्ता हो एउटा समाजमा एउटा राष्ट्र होस्।
होइन, जेसुकैले जेसुकै ब्रान्डिङ ए बाबु, जेसुकैले जेसुकै ब्रान्डिङ गरोस्, नेपालमा भएका लाखौँ पिपलका रुखलाई त उखेलेर लान सक्दैन नि, लाँदैन, लान पनि सक्दैन। हाम्रो रुख त हामीसितै छ, उखले दिने हामीलाई अक्सिजन हामीसितै रहन्छ, हामीले गर्ने पूजा हामीले गरिरहन्छौँ।
सुन्नु न, हजुरहरू जतिको रुख होस्।
उहाँले भन्नु, मैले प्रश्न तपाईँको प्रश्न म मिलाएर सोध्छु है साथी, एकछिन पर्खिनु ल। उहाँले भन्नुभयो कि जस्तो अब गाईलाई चाहिँ राष्ट्रिय जनावर घोषणा किन गर्नुपर्छ, गाई त गाई जसले पाले नि भइहाल्यो नि, किन गाईलाई राष्ट्रिय घोषणा गर्नु पर्यो? राष्ट्रिय जनावर घोषणा गरेपछि त विश्वले चिन्यो यो गाई त नेपालको राष्ट्रिय जनावर रहेछ भनेर चाहिँ बुझ्छन्, हाम्रो नेपालको नाम पनि आउँछ। त्यस्तै गरेर एउटा रुखलाई, पिपल रुखलाई चाहिँ राष्ट्रिय रुख घोषणा गर्यो भने ए त्यहाँ रुख खोज्दै गयो भने त पिपल रुख त राष्ट्रिय रुख पो रहेछ है, त्यहाँ मास्नुहुन्न अथवा त्यसको संरक्षण प्रवर्धन कसरी गरेको छ भन्ने चासो बस्छ।
त्यही त नेपालमा पढ्नु त नेपालमा चाहिँ अत्यन्तै बहुमूल्य श्रीखण्डको रुख पनि राष्ट्रिय रुख हो। पिपल बर त अझ पुजेर राख्ने राष्ट्रिय रुखहरू हुन्, सुमीहरू राष्ट्रिय रुखहरू छन्, सुन्नु होइन? अब यस्ता राष्ट्रिय रुखहरू त बेलपत्र हाम्रो राष्ट्रिय रुख नै हो।
सुन्नुभएको छ?
भनेपछि 7-8वटा रुख त मलाई तपाईँले त पहिले गरे भए अध्ययन गरेर बस्थे, सम्झेर भनौँ न, अध्ययन गर्नु पर्दैन।
हजुर।
लाकुरी पनि राष्ट्रिय रुख हो। यस्तो राष्ट्रिय रुखहरू त हामी कहाँ छन्? पूजा गरेर मान्छेहरूले हरेक दिन रुखको फेदमा गएर पूजा गरेर टिका लगाउँछन्। त्यो संस्कृतिमा हामी छौँ। चौतारा चिनेर बर, पिपल, सुमी आदि, अनि त्यहाँबाट तपाईँको चाहिने बेलपत्र, आदि लगाउने त अहिलेसम्मको पनि परम्परा छ, जसले पनि त्यही लगाएकै हुन्छन्।
रक्तचन्दन त नेपालमा छैन होला है, कि छ सभामुखज्यू?
ल्याए किन छ, तर त्यो हावा पानी माटोको कारणले
नै
ल
सबै ठाउँमा नहुने हो कि के हो, अब त्यो थाहा छैन है।
हस्, ल अब हस्, यसको लागि हजुरलाई धन्यवाद।
आफूलाई आधार
ल अब अर्को प्रश्नमा जान चाहेँ। ल अरू साथी कोही हुनुहुन्छ प्रश्न गर्ने? अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ, फेरि अर्को बसाइ पनि गर्न मिल्छ साथीहरू। साथीहरू जिज्ञासा भए माइक अन गरेर अब प्रश्न सोध्न सक्नुहुन्छ।
म अर्को पनि एउटा राख्छु न प्रश्न हुन्छ।
ल ल राखिहाल्नु ल।
हाम्रो देशका जति पनि राजनीतिक पार्टी गर्नुभएकोले कम्तीमा स्वदेशी कपडा लगाउन उत्प्रेरणा प्रोत्साहन, चाइना र इन्डियाको कपडा लगाउने अनि हामी देश भएन भन्ने, कम्तीमा माननीय ज्यूहरूले नै चाहिँ स्वदेशी कपडा स्वदेशी झोला प्रयोग गर्दा चाहिँ हाम्रो देशमा 55% पैसा गाउँमा जान्थ्यो। अल्लो सिस्नो गाँजा बोक्ने होइन, आदर्शले लेखेर यो देश बन्दैन, बोलेर पनि देश बन्दैन। कम्तीमा तपाईँहरू जस्तो विज्ञहरू र त्यो ठाउँमा बसेकोले नै कम्तीमा स्वदेशी जुत्ता कपडा मोजा लगाइदिनु भए अन्य समाजले पनि ए राजनीति गर्नेहरूले लगाएको छ भने हामीले पनि लगाउनु पर्छ भनेर आज विद्यालयमा पढ्ने विद्यार्थीले तपाईँको 1.5 करोडभन्दा वर्षमा आयात हुन्छ।
हस्, तपाईँको प्रश्न बुझियो क्या।
ए बाबु, मैले तपाईँको भावना बुझेँ, तपाईँको जेन्युइन कुरा हो यो, तर त्यसको सम्वर्धन गर्ने, संरक्षण गर्ने, उत्पादन गर्ने र विकास गर्ने आदि कुराहरूमा त राष्ट्रले स्रोत र साधनको प्रयोग गर्नुपर्छ, त्यसै त हुँदैन।
ल
अहिले हामीले उत्पादन गरिरहेको।
त्यसको निम्ति नेपाल सरकारले, नेपाल नीतिले एउटा प्रबन्ध मिलाएर अनि हामी अगाडि बढ्न सक्यो भने त्यो तपाईँको भावनाको पनि प्रतिनिधित्व हुन्छ। अन्यथा यहाँ वन जङ्गल जोगाउनु त कति गाह्रो भइसक्यो,
हस्, ल अब हस्, ल ल सामान्यज्यू, आजको बसाइमा हजुरले समय दिनुभयो, संवाद गरिदिनु भयो, हजुरलाई पनि हस्।
त्यस्तो छ नि आर्थिक स्थिति नेपालको। धेरै धेरै धन्यवाद, मलाई सम्झेर चाहिने समय दिनुभयो, म कृतकृत्य छु, धन्यवाद दिन्छु यहाँहरूलाई है त।
अब हस्, अर्को पटक पनि फेरि बस्ने मौका मिल्छ भन्ने आशा गर्दै हजुरलाई मैले बिदा गरेँ।
हस्, धन्यवाद।